यहाँहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तुता डिबी विष्ट। हामी पछिल्लो समयमा बझाङ जिल्लाका सामुदायिक विद्यालयलाई केन्द्रित गरेर शैक्षिक गुणस्तर अभिवृद्धिमा कसको भूमिका के निर्वाह गर्न सकिन्छ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसै क्रममा आज हामी खप्तड राष्ट्रिय निकुञ्जको नजिकै रहेको मेल्तडी माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित छौँ। यहाँ हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र शिक्षासँग सरोकार राख्ने शिक्षक सर म्याडमहरूसँगै जनप्रतिनिधि र शिक्षा शाखाका सरहरू र हामीहरू उपस्थित भएका छौँ। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु र मुख्य वक्ताको रूपमा मैले आज खप्तडछान्ना गाउँपालिकाका उपाध्यक्ष विष्णु थापाज्यूलाई मुख्य वक्ताको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वक्ताको रूपमा खप्तडछान्ना गाउँपालिकाका शिक्षा अधिकृत हरिप्रसाद सोती सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 का वडा सदस्य डम्बर राहुल सर पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यसै मेल्तडी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिरेन्द्र बहादुर राहुलज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी मेल्तडी माध्यमिक विद्यालयकै प्रधानाध्यापक कृष्णराज जोशी सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष विक्रम बहादुर खड्का सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र अभिभावकज्यूहरू आउनु भएको छ रामबहादुर राहुल। त्यसै गरी नजिकै रहेको आधारभूत विद्यालय मस्टेश्वरी आधारभूत विद्यालयका विवेश अध्यक्ष तथा यस मेल्तडी माध्यमिक विद्यालयका सदस्य पनि हुनुहुन्छ रङ्गलाल पाध्यज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अभिभावक शिक्षक सरहरूलाई पनि र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुरुमा चाहिँ यस विद्यालय मेल्तडी माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो रहेको छ, हाम्रो प्रधानाध्यापकज्यूलाई चाहिँ प्रश्न गर्न मन लाग्यो मलाई। तपाईँको विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ?
यस विद्यालयको समग्र रूपमा शैक्षिक व्यवस्था स्तर भन्दाखेरि जुन नेपाल सरकारको राष्ट्रिय मापदण्ड अनुसार त कायम गराउन हामीले सकेको छैनौँ, त्यही पनि हामीले हाम्रो प्रयास विद्यार्थीको लगनशीलता, अभिभावकको सहयोग र सहभागी शिक्षक सहकर्मीहरूको लगनशीलताको आधारमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई जहाँसम्म राष्ट्रिय मापदण्ड अनुसार अथवा राष्ट्रको नीति अनुसार पुर्याउने लक्ष्यमा हामी गइरहेका छौँ। यसको बावजुद विभिन्न कठिनाइहरू पनि सिर्जना हुने गर्छ, जस्तो कि एकै पक्षले मात्रै त्यो आफ्नो लगनशीलता देखाएर पनि
यहाँनिर कसको भूमिका के रहन्छ भन्ने विषयमा केन्द्रित भन्दा पनि त्यो त पछि आउँछौँ नै हामी। तपाईँको शैक्षिक गुणस्तर, यो विद्यालयको शैक्षिक गुणस्तरको अवस्था चाहिँ तपाईँले भनेअनुसार आफै नै सन्तुष्ट नहुनु भएको हो कि भन्ने यसले प्रश्न पारेको छ र राष्ट्रिय मापदण्ड अनुसार पनि गर्न नसकिएको भन्ने कुरा यहाँले उल्लेख गर्दाखेरि राष्ट्रिय मापदण्ड अनुसार गर्न नसक्नुको पछाडिको कारण चाहिँ के हो?
यसमा त्यही त मैले भन्दैछु, हजुरले भन्नुभयो जस्तो कि एउटै पक्षले मात्रै सक्रिय भएर यसको सम्भव छैन। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका त हामी शिक्षकको नै हो। हामीले नै एकदमै लगनशील हुनुपर्छ र पाठ योजनासहित शिक्षण गर्नुपर्ने हो। त्यो अनुसार हामी लागि पनि रहेका छौँ। त्यसको साथसाथै विद्यार्थी भाइ बहिनीहरू पनि लगनशील हुनुपर्छ र उहाँको अभिभावकज्यूहरूले पनि उहाँलाई चाहिने आवश्यक शैक्षिक सामग्री उपलब्धतादेखि लिएर उहाँको घरायसी वातावरण पनि राम्रो बनाउनमा उहाँहरूको
यदि तपाईँले आफ्नो विद्यालयलाई आफैले अङ्क दिनु पर्यो भने शैक्षिक गुणस्तरमा मात्र केन्द्रित राखेर तपाईँले 100मा कति अङ्क दिनुहुन्छ होला?
मैले 100मा 75 जति दिन्छु।
75। हस्, धन्यवाद। यहाँको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ? पालिकाले पनि क्रस चेक गरेको छ पक्कै पनि, हाम्रो शिक्षा अधिकृतज्यू पनि हुनुहुन्छ। यहाँको शैक्षिक गुणस्तर यो विद्यालयलाई केन्द्रित राखेर यो विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो पाउनु भएको छ?
धन्यवाद प्रस्तोताज्यू। अब हेड सरले भने जस्तै ठ्याक्कै 75 चाहिँ दिन सकिँदैन।
किन सकिँदैन भन्यो भने विद्यालयको अवस्था कमजोर नै छ।
के मानेमा चाहिँ कमजोर?
कुन मानेमा छ भन्दाखेरि हामीले खासमा हेर्ने हो भने अरू स्थितिभन्दा पनि विद्यार्थीको उपलब्धिलाई हेर्ने हो। विद्यालयको उपलब्धि हेर्दा मैले अब 2-3 पटक अब यो अब 3-4 वटा परीक्षा कक्षा 8 को सुरु गऱ्यौँ, त्यसमा विद्यालय झन्डै निलको अवस्थामा हो र अहिले पनि हामीले परीक्षा सञ्चालन गरेका थियौँ। यसमा पनि अब यसो हेर्दाखेरि सरहरूको स्कुल यो मेल्तडी मावि हाम्रो समुदायको स्कुल अलिकति कमजोर अवस्थामा छ।
हस्, मैले हेड सरलाई यसैको जवाब चाहिँ लिन मन लाग्यो। जवाबमा चाहिँ निलको अवस्था भने त आफ्नो नाक नै छोपेर हिँड्नुपर्ने स्थिति रहेछ त सर। खासमा
अब
भनेको नाक देखाउनु बाटो पनि रहन्छ। निल भनेको त यो अति नै चिन्ताजनक विषय हो।
एक दुई सालमा त्यस्तो पनि भएको थियो, अहिले त अलिकति सुधार आएको छ।
यो निलै आउनुको पछाडिको कारण सरहरूले नपढाएर हो कि के हो खास? अब सरलाई नै दोष आउला बढी। फेरि
होइन, निलै त छैन।
म शिक्षाको सरलाई नै सोध्न, तपाईँले 100मा चाहिँ अङ्क दिनु पर्यो भने मेल्तडी माविलाई कति दिनुहुन्छ?
अब हामीले अब यो मैले अरू भौतिक यहाँको अरू व्यवस्थाको कुराबाट अहिले अङ्कको कुरा गर्दा त्यो त सामाजिक लेखा परीक्षण अथवा सामाजिक परीक्षणमा जाने अङ्क हो, तर विद्यालयको विद्यार्थीको सिकाइ उपलब्धिको लागि अङ्क दिँदाखेरि हामी 8वटै माविमा लगभग लगभग हामी 6औं 7औं स्थानमा पर्छौँ सर।
ए,
मैले यति भने है,
तल्लो तलबाट चाहिँ 1-2 नम्बरमा परिँदो रहेछ।
त्यस्तो छ, अप्ठ्यारो छ, एक दुईवटा स्कुल अप्ठ्यारोमा छन् हाम्रो, त्यति भने
ओके, यसलाई सुधार गर्नको लागि
के गर्नु पर्ला भन्नु खोज्नु भयो।
हजुर
यसलाई सुधार गर्नको लागि पहिलो नम्बरमा यहाँ यो स्कुलको समस्या भनेको मैले आफूले राम्रोसँग निहालेर हेर्दाखेरि विद्यार्थीहरू धेरै एब्सेन्ट हुने यहाँ देखिन्छ। मैले अनुगमन गर्दा आउँदा यो विद्यालयमा पटक पटक म पुगिरहन्छु, यो टाढा भए पनि एउटा यो खप्तडको फेदीमा भएको विद्यालय हो। यसमा म आउँदै गर्दा कहिलेकाहीँ 10 कक्षामा विद्यार्थी नै हुँदैन, होइन हेड सर? त्यो हो नि खासमा त।
हजुर
कहिलेकाहीँ म आउँदा विद्यार्थी नभएको स्थिति पनि हो। र सरहरूसँग मैले प्रश्न गरेँ 10 कक्षामा पनि कहाँ विद्यार्थी कहाँ जानुभयो सर भन्दाखेरि उहाँहरूले भन्नुभयो सर ट्युसन पढ्न जानुभएको छ भन्ने। ट्युसन पढ्न कहाँ जानुभयो भन्दाखेरि कोही धनगढी गए, कोही चैनपुर गए भन्ने क्वेसन आउँछ।
अब
8 कक्षा 7 कक्षा अरू कक्षामा पनि म सर म्याडमहरूसँग इन्टरेक्सन गर्दाखेरि आज आएको विद्यार्थी भोलि हुँदैन, भोलि आएको 2-3 दिनपछि हुँदैन। अहिले त्यो अलिकति विद्यार्थी चाहिँ अनुपस्थिति दर बढी हो कि जस्तो लाग्छ यहाँ, त्यो मैले हेर्दा त्यो देखेको छु। र त्यसो हेर्दा त अब सरहरू त्यसो अयोग्य भन्ने हुँदैन, सबै राम्रै हुनुहुन्छ यहाँ, मास्टर डिग्री गरिरहनु भएको छ होइन, माविमा पनि योग्य सर हुनुहुन्छ। तर यहाँ अब समस्या अब ती दरबन्दीको पनि केही समस्या भएरै समस्या हो। तर खासमा चाहिँ अलिकति कमजोरी चाहिँ अभिभावकको पक्षबाट पनि मैले देख्छु कि विद्यार्थी नियमितता नहुनुमा यो समस्या देखिन्छ।
हेड सर, विद्यार्थी नै कक्षामा अनुपस्थिति हुनुको अर्थात् यो विद्यालयमा पढ्न छोडेर ट्युसन पढ्न जानुको पछाडिको कारण त तपाईँहरूले राम्रोसँग पढाउन सक्नुहुन्न, तपाईँप्रतिको शिक्षाको विश्वास चाहिँ कमजोर भएर विद्यार्थीको हो कि के हो खास?
जस्तै सर त्यो यस्तो अवस्था 2 साल अगाडि हो, तर त्योभन्दा पछि त अहिले जानुभएको छैन, विद्यार्थी यहीँ पढ्नु।
ए
जस्तो अहिलेकै सोधौँ, अहिले यतैबाट सबैजना यहीँ हुनुहुन्थ्यो र 1-2 साल अगाडि चाहिँ अलिकति के भन्ने बजारी फेसन जस्तो तलतिर भने राम्रो हुन्छ भनेर जाने, तर उताबाट राम्रोको सट्टा अब नराम्रो भएर फर्किने।
ए हजुर, नजिकबाट बोल्नु सर। हजुर, ए हजुर, हस् हस्। अब म यहाँ अभिभावकज्यू पनि हुनुहुन्छ, अभिभावकज्यूले पनि प्रश्न राख्नुहोला र म विद्यार्थी भाइ बहिनीहरूकोमा आउँछु। अब मैले मात्र प्रश्न गरिराख्ने हो भने चाहिँ सरहरूलाई राखेर छुट्टै राखेर इन्टरभ्यू लिए पनि हुन्छ होइन? त्योभन्दा पनि विद्यार्थी भाइ बहिनीहरूको समस्या कृपया हात उठाइदिनु होला अप्ठ्यारो नमानेर। विद्यार्थी, म सुरुमा बहिनीको लिन्छु।
मेरो नाम रेजिना रावल, म कक्षा 10मा पढ्छु र मेरो विद्यालयको नाम हो श्री मेल्तडी माध्यमिक विद्यालय अनि लमतरा छाना बझाङ। अनि म भन्न गइरहेको छु कि हाम्रो स्कुलको समस्या हल्का, हाम्रो स्कुलमा हल्का खानेपानीको पनि समस्या देखिन्छ र अनि हाम्रो विद्यालयमा अब शौचालयको पनि हल्का समस्या नै छ। धन्यवाद।
शौचालय र खानेपानीको समस्या, यसमा यसको खास स्थिति के हो? म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई चाहिँ खानेपानी र शौचालयको समस्या के हो? तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुँदो रहेछ, के चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ? खानेपानी पनि विद्यालयलाई पहलै नगर्नु भएको कि के हो खास समस्या, यसको समाधान?
अब म यहाँलाई धन्यवाद। म अध्यक्ष भएर मेरो पहिलो मिटिङ मात्रै बस्न सकेको छ र भर्खरै म अध्यक्ष आएको छु।
ए भर्खरै, ल कार्यकालको शुभकामना।
र अनि यहाँको यो खानेपानीको समस्या भनेको विगतदेखि नै हो।
हजुर,
पहिला चाहिँ हामीले यो एकचोटि यो मेलतडी दारुगाउँको यो जुन खानेपानी छ त्यसमा जोडेका थियौँ र त्यसमा पनि बिचका उपभोक्ताहरूले पटक पटक डिस्टर्ब गर्ने होइन, माथि नै ब्लक गरिदिने यावत समस्याहरू हुँदा हामीले तत्काल भनौँ म अध्यक्ष नभए पनि विद्यालयको लागि सधैँ म अध्यक्ष सरह नै हेरविचार गर्ने एउटा अभिभावक हुँ। त्यो भएको हुनाले हामीले वैकल्पिक हिसाबले नजिकै यो सिल्कीबाट पानी ल्याएका थियौँ र त्यसको पनि अब मुहानमा पानीको कमी देखिने र केही चुहावट भएको हुनाले मैले अहिले तत्कालै त्यसलाई सुधार गर्ने पक्षमा गइरहेको छु। र अर्को
खानेपानीको समस्या चाहिँ समाधान कहिलेसम्म होला? यता के कारणले चाहिँ तपाईँहरूले व्यवस्थापन गर्न नसक्नु भएको?
खानेपानीको हामीले भनौँ खासै त यसको विद्यालयको लागि अलग्गै मुहान चाहिँ हामीले पाएको छैन। हामीले यो दारगाउँ मेलतडी अथवा यता छोटा खेत भनौँ हाम्रो पारी हो, त्यतातिर पनि हामीले विद्यालयको लागि वैकल्पिक अलग्गै किसिमको मुहान खोजिरहेको छौँ। त्यो नपाइरहेको अवस्थामा जुन चाहिँ अहिलेसम्मको मुहान छ त्यसलाई मर्मत गरेर हामीले करिब करिब भनौँ यो असार 15 सम्म ढिलोमा त्यसलाई सुधार गर्नेमा छु। र अर्को यो हजुर पहिलादेखि।
हस्, यो पहिलादेखि समस्या हो होइन खानेपानीको। म पूर्व विवेश अध्यक्षज्यूलाई चाहिँ तपाईँको कार्यकालमा पनि तपाईँले खानेपानी व्यवस्थापन गर्न सक्नु भएन छ, के चाहिँ गरेर जानुभएको
धन्यवाद। अब त्यतिखेर चाहिँ मेरो कार्यकालमा चाहिँ मैले जेनतेन दुईवटा साना साना योजनाहरू पनि मैले पारेको थिएँ। डडेलधुराबाट अब प्रजी यहीँनिर हुनुहुन्छ, अन्य साथीहरू पनि यतै हुनुहुन्छ, शिक्षक साथीहरू पनि यतै हुनुहुन्छ।
खानेपानीको?
खानेपानीको सामान्य मर्मतको लागि भनौँ न 2-2.5 लाख एकचोटि, 2-2.5 लाख एकचोटि। अनि पहिलो वर्षको चाहिँ हामीले जो निरन्तर चाहिँ यो माथिल्लो बस्ती र यो विद्यालयसँग जोडिएको त्यतिखेरको पुरानो खानेपानीलाई चाहिँ मर्मत गरेर त्यतिखेर चाहिँ हामीले अलि व्यवस्थित बनाउन खोज्यौँ।
हजुर,
अब त्यतिखेर पनि हामीले जेनतेन त्यसलाई जोड्यौँ। अब केही समयसम्म चल्यो भनौँ न। अब हुन त यसको मुहानमै समस्या छ, अनि अलिकता यो खानेपानीको दूरी पनि टाढा भएकोले यो बिग्रिरहने भनौँ न। अब पछि दोस्रोचोटि पनि मैले कति 2-2.5 लाखको चाहिँ योजना चाहिँ राखेर अनि अब यसो भएन, यसलाई चाहिँ अलिकता विद्यालयकै मातहतमा रहने किसिमको एउटा मुहान खोज्नु पर्यो। कसैको निजी जग्गा छ भने पनि त्योभित्र चाहिँ जग्गा धनीलाई अथवा मुहान धनीलाई भनेर भए पनि सानोतिनो यो रकमबाट बरु विद्यालयका र आम उपभोक्ताबाट यो भनौँ न हामी श्रमदान गरेर पनि त्यसलाई बनाउने, कसैको मुहान छ भने त्यसलाई पनि त किनौँ नि त भन्ने ढङ्गले मैले त्यो प्रयास गरेर अनि हामीले 50,000मा जो अहिले खानेपानी भाइ बहिनीहरू खाइराख्नु भएको छ त्यो 50,000मा त्यो मुहान मैले चाहिँ विद्यालयकै मातहतमा रहने ढङ्गले हामीले एउटा लिखत गरेर त्यो मुहान हामीले किनेका हौँ। अब अहिले के छ भने मैले हिजो पनि हेरेको थिएँ, पानी त त्यहाँ छ, अलिकता व्यवस्थापनमा कमी छ भनौँ न। अब पानी त्यहाँ मैले हिजो पनि हेरेको थिएँ, अलिअलि त्यहाँको चाहिँ यसो झारसार पनि मैले त्यो ट्याङ्कीको निकालिदिएँ, त्यहाँ मुहान छ, त्यसलाई अलि व्यवस्थित गर्यो भने विद्यालयकै स्वामित्वमा रहेको चाहिँ खानेपानीको मुहान मैले मेरो कार्यकालमा बनाएर गएको छु। र थप केही चाहिँ भने त्यसको मर्मासमार गर्नुपर्ने परिस्थिति होला। अब त्यो चाहिँ यहाँको अब स्थानीय गभर्मेन्ट अथवा विद्यालयको के कसमा छ भने त्यो चाहिँ होइन।
हस्, म यहाँनिर यही विषयमा चाहिँ यहाँनिर हाम्रो गाउँपालिका उपाध्यक्षज्यू पनि हुनुहुन्छ, मुख्य वक्ता। अब कार्यकर्तालाई बजेट बाँड्नमै ठिक्क हुनुहुन्छ होला, यहाँ विद्यालयको समस्या त तपाईँले के सम्झनुहुन्थ्यो र?
धन्यवाद प्रस्तोताजी। यो पहिलो नम्बरमा त यहाँले भनेको जो कार्यकर्तालाई योजना वितरण भन्ने कुरा भयो, म यो यसमा सहमत छैन। हामीले त्यस्तो गरेका पनि छैन, आवश्यकता अनुसार योजना वितरण गरेका हुन्छौँ। विद्यालयले यो पटक पाइपको लागि लगभग 100 मिटरको हाराहारीमा पाइप माग्नु भएको छ उहाँहरूले। मैले मात्र हिजो मात्र त्यसको सर्ट लिस्ट बनाएको छु।
केही दिनभित्रै त्यो वितरण हुन्छ, 2-4 दिनभित्र नै। अब फेरि एक दुईवटा वडाबाट आउनु बाँकी छ, उहाँहरूको लिस्ट आउने बित्तिकै हामी यसलाई अगाडि बढाउँछौँ। यही पानीको समस्या हुन्छ भनेर हामीले प्लम्बरलाई नियुक्ति दिएर प्रत्येक वडामा एकजना खटाएर अहिले उहाँहरूले काम गरेर रिपोर्ट यो वडाको पनि गइसकेको छ। त्यसो भए हुँदाखेरि हामी तुरुन्तै यसलाई पाइप उपलब्ध गराउँछौँ। अहिले उहाँहरूले पाइप माग्नु भएको छ।
कहिले हामीले त तिथिमिति भन्दा पनि यति समयभित्र चाहिँ विद्यालयले खानेपानी चाहिँ पाउँछ, यहाँका बालबालिकाले चाहिँ शुद्ध पिउने पानी पाउँछन् भनेर
मैले भने नि हिजो मात्र सर्ट लिस्ट भएको छ, आवश्यकता हेरेर प्लम्बरलाई राखेर। अब यहाँ त थुप्रै मागहरू छ, अब आवश्यकता के हो भनेर उहाँहरूलाई हामीले सोध्दै अनि त्यसलाई क्लियर गर्दै गरेका थिएँ मैले। त्यो भएर विद्यालय पनि परेको छ, आवश्यक छ। यहाँ सानो पानी भएर नपुगेको रहेछ, पानी अलि बढायो भने पुग्दो रहेछ, त्यसैले पाइपको साइज अलि ठुलो माग्नु भएको छ उहाँहरूले।
यो समस्याको समाधान हुन्छ।
लगभग तुरुन्त नै हुन्छ, हामी पाइप तुरुन्तै उपलब्ध गराउँछौँ।
दोस्रो पटक कार्यक्रम गर्दाखेरि बालबालिकाले त्यो समस्या।
त्योभन्दा अगाडि नै भइसक्छ, त्योभन्दा अगाडि नै भइसक्छ। उहाँहरूले मागेको पाइप, विद्यालयले मागेको पाइप तुरुन्तै लगभग म यहाँहरूलाई भन्छु एक हप्ताको भित्र पेरिफेरीमा त्यो पाइप उपलब्ध हुन्छ।
हस्, म रेजिना बहिनीकोमा फेरि प्रश्न गर्न मन लाग्यो। शौचालयको समस्या भन्नुभयो, शौचालयको कस्तो चाहिँ समस्या हो? तपाईँहरूले खेपेको समस्या के हो शौचालयको? खास
अब भित्र जाँदा सबै एउटा अब दुई दुई एउटा गएर जानुपर्ने र अनि एउटाले बाहिर ढोकामा लाग्ने अनि अर्कोले भित्रमा।
ढोका छैन,
ढोका छ तर चुकुल।
नामको मात्र छ। हस्, हुन्छ, हस्, धन्यवाद। हेड सर, अब त्यो एउटा चुकुल किन्न पनि अब गाउँपालिकाको अध्यक्षले आइदिनु पर्ने हो कि शिक्षा शाखाको सरले आइदिनु पर्ने हो कि आज उपाध्यक्षज्यूलाई यतै बनाएर चुकुल लगाइदेऊ भन्नुपर्ने हो सर?
उनीहरूको जुन तयार ठाउँमा छ, चुकुल सहितकै छ उहाँले भने पनि, तर अर्कोमा
त्यो अर्कोमा चाहिँ किन नलाउनु भयो? चुकुलको अभाव हो के हो खास? त्यो प्रयोगमा नआया भयो भने त एउटा त्यो प्रयोगमा आइसकेपछि त त्यसको पनि चुकुलको व्यवस्था हुन्छ होला।
पछाडि उ छ, अब त्यो डोरी राखेर
त्यो समस्याको समाधान म विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई एउटा चुकुल किन्नको लागि पनि कसले आइदिनु पर्ने हो?
अब चुक्कुलै किन्न त कसैले आउनु पर्दैन।
त्यही भएर लगाइराख्नु भयो होला होइन?
होइन, वास्तविकता के भन्नुहुन्छ भने यो टोइलेट जो शौचालय छ नि, यो धेरैभन्दा पनि धेरै पुरानो हो।
हजुर,
यो त्यति बेलाको मोडेलमा बनिएको छ, यहाँहरू देख्न सक्नुहुन्छ, प्रयोगमा छ।
प्रयोगमा त छ नि।
यो यस्तो मोडेलमा बन्यो त्यति बेलाको भनौँ प्राविधिकले बनाए पनि अथवा जसले बनाए पनि त्यस्तो मोडेलको छ त्यो।
त्यो चुकुलै नलाउने मोडेलको हो,
अब हाम्रा यहीँ केटाकेटी भन्दा होइन, नै त्यो धेरै पुरानो जीर्ण भइसकेको छ। त्यो भए हुनाले चुकुलको समस्या होइन, चुकुल लाउन सकिन्छ होइन, एक दुई दिन नहोला बरु। सबैभन्दा के भने यो धेरै धेरै पुरानो भएर एकदम जीर्ण भएर मर्मत गर्नसम्म भनौँ त्यस्तै अवस्था भयो हुनाले यो भएको हो।
किन नगर्नु भएको त मर्मत?
अब मर्मतको लागि पनि अब यसो छ, हाम्रो विद्यालय एकदम निजी स्रोतबाट छ होइन, विद्यालयमा सबै विद्यालयभन्दा अलिकति आर्थिक स्थितिले कमजोरी छ।
पहिला चाहिँ अहिले त्यसैलाई चाहिँ जुन छ त्यहाँ ढोका लाएर हुन्छ केही होइन, प्रयोगमा छ या चुकुल लाएर हुन्छ कि त्यो त्यति व्यवस्थापन त गर्न सक्नुहुन्थ्यो होला नि त।
नै त्यत्तिकै त विद्यार्थीले भन्ने जस्तै ढोकाइ नभएको पनि छैन होइन। अब अलिकति यो यसो छ,
चुकुल छैन, चुकुल नभएपछि ढोका हुनु र नहुनुमा फरक छैन।
अब त्यसको के भयो भने ढोकाहरू अब पुरानो
हामी लम्बाइ चौडाइ धेरै लामो यो विषयमा जानुभन्दा पनि अहिले तपाईँले यो समस्याको बारेमा जानकारी पाउनुभयो, योभन्दा तपाईँले जानकारी नपाउनु भएको पनि हुनसक्छ। अहिले जानकारी भइसकेपछि त्यो शौचालयमा ढोका ढुक्क तरिकाले लाउन मिल्ने वातावरण तपाईँ क्रिएट गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिन्छ, गरिन्छ, एकदम गरिन्छ। र यो कुरा एउटा कुरा यो के भयो भने जस्तो अहिले विद्यार्थीले कार्यक्रममा भने होइन, विद्यालय व्यवस्थापन अध्यक्ष भनेको अभिभावक होइन, एउटा कुरा अभिभावक हो नि त।
कहिलेसम्म? कहिलेसम्म सर? आएर सोधिए पनि हुन्थ्यो नि त, मैले त यहाँ सोधेँ,
अब विद्यार्थीले पनि यो कुरा बुझिदिनु पऱ्यो कि जो कुरा अहिले यो टोइलेटको विषयमा निकाल्यो, यस्तै टोइलेट मात्र होइन, अन्य विषयमा, पढाइको विषयमा अथवा सरहरूको विषयमा अथवा के कमी कमजोरी हो भनेर उहाँहरूले अध्यक्षलाई पनि यो जानकारी गराइदियो भने एकदम राम्रो।
त्यो त पछि जाउँला सर। उहाँहरूले गर्नुहुन्छ पहिले अध्यक्ष हो, उहाँले गर्नुहुन्छ, ठिक छ, आउला। तपाईँले चाहिँ त्यहाँ चुकुल लाउने वातावरण, त्यहाँ ढुक्क तरिकाले चाहिँ शौच गर्ने वातावरण क्रिएट गर्नुहुन्छ कि गर्नुहुन्न, कहिलेसम्म गर्नुहुन्छ? हामीलाई त्यो कमिटमेन्ट चाहियो हो कि 2 दिनभित्र।
यो 2 दिनभित्र गरिन्छ। म आफैले ठोक्नु पऱ्यो भने म हेरेर गर्छु।
हस्, उहाँका लागि ताली बजाउँ त, 2 दिनभित्र हुन्छ। अहिले 2 दिन अहिले चाहिँ ताली आएछ, 2 दिनभित्र बनेन भने के आउँछ भन्ने पनि थाहा होला नि।
गाली आउँछ।
हस्, धन्यवाद। म यो मर्मतको कुरा हाम्रो विवेश अध्यक्षज्यूले चाहिँ मर्मतको कुरा गर्दाखेरि हाम्रो गाउँपालिकाका उपाध्यक्षज्यू पनि हुनुहुन्छ। कमसेकम 40-50 हजार रुपियाँ यसो शौचालय मर्मतका लागि भनेर पालिकाले धेरै गर्न नसके त्यति गर्न त समय लाग्दैन होला नि त उपाध्यक्ष।
अब म यो विषयमा के भन्छु भने विद्यालय व्यवस्थापन समितिलाई जानकारी छैन भने गाउँपालिकामा पुग्ने कुरै भएन त्यो समस्या।
मर्मतका लागि
मर्मतका लागि जेको लागि पनि पुग्ने कुरै भएन। अध्यक्षज्यूलाई जानकारी छैन, उहाँलाई थाहा छैन भने, न हेड सरलाई पनि थाहा छैन भने अब पालिका कसले पुर्याइदिने त होइन?
अहिले जानकारी भयो नि त।
यो समस्या आउनु पऱ्यो नि। समस्या आयो भने अनि बल्ल समाधान हुन्छ। समस्या आएन भने हामीले त ठिक छ भन्ने हुन्छ नि त।
हस्, समस्या आयो, अब समाधान पनि हुन्छ।
अब छिस्किनीमा त लगाउनु भने त्यहाँ छिस्किनीको दुइटै त्यो मिलिया छैन भने म अहिले पनि बनाइदिन्छु, त्यो आफैलाई पनि आउँछ मलाई काम गर्न। यदि होइन त्यहाँ छिस्किन छैन भने अध्यक्षले तुरुन्तै गर्नुपर्छ, आज नै गर्नुपर्छ।
हस् हस्, धन्यवाद। म फेरि विद्यार्थी भाइ बहिनीहरूकोमै आउँछु, कृपया हात उठाइदिनु होला, म पछाडि जान्छु।
नमस्कार, मेरो नाम सुदीप रावल, म कक्षा 10मा पढ्छु। मेरो विद्यालयको नाम श्री मेल्तडी माध्यमिक विद्यालय हो। मेरो स्कुलको मेरो समूहको तर्फबाट मैले यहाँ रहेको शौचालयको बारेमा नै भन्न चाहन्छु। हामीले पहिला पनि सर प्रधानाध्यापक सरसँग गुनासो गरेको हो, तर त्योतिर ध्यान गएन। छन त तल्लो मैदानमा 2-3 वर्ष अघि नै शौचालय निर्माण भइसकेको छ, तर त्यो शौचालय किन र कुन कारणले अहिलेसम्म सञ्चालन गरिएको छैन? माथिल्लो शौचालयमा भने बन्द गर्ने कुण्डी कब्जा नै छैन। हामीले त्यहाँ खुट्टा अड्याएर वा साथीलाई लगेर दिसा पिसाब गर्नुपर्ने अवस्था छ। यो विषयको समाधान गरिदिनु होला र तल्लो मैदानमा रहेको भवनको काम वा के को लागि निर्माण गरिएको हो र त्यो आजसम्म किन सञ्चालन गराइदिनु सञ्चालनमा किन सञ्चालन हुन सकेन, हामीलाई अवगत गरिदिनु होला। धन्यवाद।
हस्, अब विद्यालयका प्रधानाध्यापकज्यूसम्म चाहिँ शौचालयको विषय चाहिँ पुग्या रहेछ। अहिलेसम्म सुनवाई गर्न नसक्नुको कारण चाहिँ के हो? अनि नजिकै अर्को शौचालय छ, त्यो प्रयोगमा आउन सकेको छैन, त्यो चाहिँ के हैँतिया राख्नको लागि तपाईँहरूले निर्माण गरिदिनु भएको हो कि त्यो शौचालय चाहिँ किन प्रयोगमा आएन? उहाँको प्रश्नको जवाब।
तल्लो शौचालय पनि अस्तिदेखि त सञ्चालन थियो, सञ्चालनमै थियो अस्तिदेखि, बाबुहरूले भने पनि उहाँहरू पनि जानुभएको होला।
अझै नजिक लिउँ सर माइक,
तर आजभोलि त्यो ट्याङ्की माथि पानी ट्याङ्की छ, त्यो चुहुने रहेछ, ट्यापको जम्मा हुँदैन पानी। त्यो हुनाले त्यो ट्याङ्कीको व्यवस्था गर्न व्यवस्थापन नहुनु भएको, त्यसलाई टार्नुपर्ने भनेर अस्ति सरहरूले पनि हेर्नुभएको हो। त्यो केले टालिन्छ, त्यो बन्द भएपछि त्यहाँ गर्ने भनेर हामीले राखेका छौँ।
पछाडि सुनिन्छ आवाज सरको बोल्या,
उहाँहरूलाई सोधे पनि हुन्छ, प्रयोगै थियो।
अलि जोरले बोलिदिनु पर्छ, माइक चाहिँ अलि नजिक।
अनि यसपालिको अर्को पुरानो टोयलेटको लागि अस्ति नै हामीले व्यवस्थापनको निर्णयसहित गाउँपालिकामा पठाएका छौँ मर्मतको लागि। थोरै योभन्दा अगाडि यहाँ एउटा संस्था छ एक नेपाली पनि हामी मर्मत गरिदिन्छु भन्यो, त्यसको आशमा पनि अलिकति केही ढिलाइ भएको हो। त्यस पछाडि उहाँले अलिकति रकम पुग्दैन भन्नुभयो र अहिले हामीले गाउँपालिकामा निर्णयसहित माग गरेका छौँ। विवशको निर्णय नै हो अस्तिको बैठकको। अरू उपाध्यक्षज्यूलाई पनि जानकारी गराएँ मैले, अस्ति मात्रको विवशको निर्णयले शौचालय मर्मत माग गरेको र त्यो सञ्चालनमा हुन्छ। त्यो पानी ट्याङ्की चुहिने भएकोले पानी जम्मा भएन, त्यो हुन लाग्यो, त्यो हुनाले
यसमा अलिकति त्यसै विषयमा केन्द्रित रहेर त्यहाँ भवन पनि को कुरा उहाँले उठान गर्नुभएको छ। भवन छ, त्यो भवन चाहिँ के का लागि निर्माण गरिएको हो, किन चाहिँ प्रयोगमा आउन नसकिया, किन प्रयोगमा ल्याउन नचाहनु भएको तपाईँहरूले?
भवन त यस्तो सर, अब भवन केन्द्रीय योजना हो। केन्द्रीय योजनालाई विद्यालयको मातहतमा भवन बनिएन, गाउँपालिकाले टेन्डर गरेर बनिएको हो। त्यस पछाडि त्यसैले गाउँपालिका मार्फत नै निर्माण भएको हो। अब त्यसमा अब त्यो बनाउने पाला र गाउँपालिकाको बिचमा के के भयो, अब केही तलमाथि परेको होला, त्यो हुनाले पूर्ण रूपमा त्यसको काम भएर हामीलाई हस्तान्तरण भएको छैन र अनि त्यो हुनाले हामीले प्रयोग गर्न सकेका छैनौँ।
हस्तान्तरणै हुन सकेका छैन। उपाध्यक्षज्यू, आफ्नो पालिकामा के भइराखेको छ, भवनहरू छ कि छैन, त्यो प्रयोगमा ल्याउने वातावरण बनाउने पनि जिम्मेवारी तपाईँको होला नि त। बनायो कि कार्यकर्तालाई पोस्नको लागि बजेट हालिदियो, भए होस् नभए नहोस् भन्ने हो कि के हो खास? यो विषयमा हजुरलाई कतिको छ?
धन्यवाद। यो भवनको विषयमा भन्नुपर्दा यो 77-78 को योजना होला जस्तो लाग्छ मलाई, हामीभन्दा अगाडि नै हो। हामी आउँदै गर्दा यो भवन बनिसकेको थियो र यहाँ केही समस्याहरू रहेछन्। एउटा त ठेकादारले पुरा काम नगरेको, अर्को चाहिँ अघिल्लो कार्यकालमा भएका साथीहरूले यो भवनको भुक्तानी दिएको चेक काटेर, तर त्यो चेक काम गराउने साथीले बैङ्कमा दाखिला नगरेको र ट्रान्सफर नभएको। अनि त्यो उसले खोइ अब ठेकादारसँग र काम गराउने व्यक्तिसँग केही तिनीहरूको मनमुटाव थियो कि खोइ के थियो, अनि उहाँ ट्रान्सफर नगरिसकेपछि त्यो असारमा दिएको चेक ट्रान्सफरको लागि त्यो चेक चाहिँ भदौमा फेरि गाउँपालिकामा आएछ। हामीलाई आएको होइन, अघिल्लो कार्यकालमा आएछ, फिर्ता भएछ। फिर्ता भइसकेपछि त्यसपछि उहाँहरू हामी आइसकेपछि 79 को लगभग भदौ असोजतिर उहाँहरू आउनुभयो। आइसकेपछि हामीले अब त्यो कानुनी प्रक्रिया खोज्दै जाँदा के छ त यसको, अनि ब्याङ्क ग्यारेन्टी के कति छ म्याद, त्यो सबै प्रक्रिया मिलाउनुहोस्। तपाईँहरूले आफैले गल्ती गर्नुभएको रहेछ, पालिकाले भुक्तानी दिँदा दिँदै पनि तपाईँले चाहिँ चेक ब्याङ्कमा दाखिला नगर्नु भएको रहेछ। अब यो हाम्रो कसैको पनि कमजोरी होइन, तपाईँको हो। कानुनी अडचनलाई फुकाएर तपाईँहरू अगाडि आइदिनुहोस् भन्दै गर्दा उहाँहरूले वास्ता गर्नु भएन। केवल आउने हाम्रो पैसा चाहियो भन्ने। तर यहाँ 18 सेट चाहिँ तपाईँको बेन्च पनि रहेछ उहाँहरूले बनाउनु पर्ने, त्यो पनि नबनाएको रहेछ। हामीले बारम्बार उहाँहरूलाई बेन्च पनि बनाउनुहोस्, त्यहाँ अधुरो काम छ भने त्यसलाई पुरा गर्नुहोस् र यतातिर बैङ्कको काम जो हो त्यो म्याद थप्ने काम त्यो गरेर टेन्डरको म्याद थपेर आउनुहोस्, कानुनी प्रक्रियालाई मिलाएर आउनुहोस्, हामी दिन तयार छौँ भन्दै गर्दा पनि उहाँहरू नआइसकेपछि एकपछि अर्को त्यो टाइम बित्दै जाँदा अहिले यसलाई कसरी अब यसलाई मेन्टेन गर्ने, अगाडि बढ्ने, कानुनी अडचनलाई फुकाउने, उहाँहरू पनि केवल ल है मेरो पैसा चाहियो भनेर फोन गर्छ अब ठेकादारले, हाकिम साहब भन्नुहुन्थ्यो अस्ति नै। अब त्यो यहाँ प्रक्रिया मिलाउन नआइसकेपछि हामीले त्यसको पैसा जो 7 लाख बाँकी छ त्यो भुक्तानी गर्न सक्ने अवस्था छैन। त्यो भएको हुँदाखेरि यो भवन यत्तिकै अवस्थामा रहेको हो। तैपनि अब म के भन्न चाहन्छु भने अध्यक्ष आउनुहुन्छ, अध्यक्ष बाहिर हुनुहुन्छ अहिले, तत्काल के छ त अझ अब यो विषयमा बुझेर यदि ती मान्छेहरू टेन्डर लिने मान्छे ठेकादार यहाँ आएन भने अब कानुनी प्रक्रियाहरू के छ हामी त्यसलाई खोजेर यो भवनलाई अब हस्तान्तरण लिन सक्ने आधार के छ त्यसलाई हामी तत्काल खोजिदिन्छौँ भन्ने कुरा।
हस्, धन्यवाद। यसमा अलिकति म विद्यार्थी भाइ बहिनीहरूकोमै आउँछु। यहाँ अभिभावकज्यू पनि हुनुहुन्छ होइन? यो विषयमा चाहिँ अभिभावकज्यूहरू कृपया तपाईँहरू पनि आफ्नो मनमा लागेको अनि सर म्याडमहरूको त अन्तिममा लिन्छु सुझाव सल्लाह। विद्यार्थी भाइ बहिनी,
नमस्कार, मेरो नाम सुरक्षा कुमारी रोकाया, म कक्षा 8-9 मा पढ्छु। मेरो विद्यालयको नाम श्री मेल्तडी माध्यमिक विद्यालय लमतडा छाना बझाङ। म मेरा स्कुलका केही समस्याहरू भन्न गइरहेकी छु। हाम्रो स्कुलमा महिनावारी भएको बेला सेनिटरी प्याड जलाउने मेसिन छैन। सबैको स्कुलमा आइसकेको छ, हाम्रो स्कुलमा छैन। धन्यवाद।
हस्, म हाम्रो शिक्षा अधिकृतज्यूलाई चाहिँ यहाँका अन्य के अरे मावि स्कुलहरूमा चाहिँ भेन्डिङ मेसिन तपाईँहरूले पुर्याइसक्नु भएको छ। यो मावि स्कुलभित्र गणना गर्नु नपाउनु भयो कि यो स्कुललाई यति धेरै सौतिनी व्यवहार किन गर्नुभएको?
होइन, भेन्डिङ मेसिन यहाँ पनि आएको छ, तर यहाँ बिजुली थिएन यहाँभन्दा अगाडि, अब जोडिएन होइन। अब त्यो खरिद गरेकै 3 वर्ष भइसक्यो, नचलेपछि केही समस्या आयो होला त्यसमा पनि। अब खासमा भेन्डिङ मेसिन नहुँदा पनि तपाईँको सेनिटरी प्याड डिस्पोजलको लागि त हामीले खाल्डा पनि व्यवस्थित नै बनाएको हेर्नुहोस् सर है। खाल्डा व्यवस्थित खाल्डामा त्यो सेनिटरी प्याड फाल्ने, त्यहाँ हामीले डिस्पोजल गर्ने त्यो व्यवस्थापन चाहिँ राम्रै गरे हो। अब अलिकति विद्यार्थी भाइ बहिनीहरूले पनि जस्तै यो सेनिटरी प्याडको कुरा गर्दै जाँदा तपाईँहरूले कहाँ फाल्ने, कसरी राख्ने, शौचालयको स्थिति त अघि भनिहाल्नुभयो होइन, त्यो कुरा पनि तपाईँहरूले ध्यान दिनुपर्छ। तर खासमा हामीले दिएकै छौँ, हजुरले देख्नु भएको छैन, बिजुली थिएन, सरहरूले जोड्न सक्नु भएन, 2-3 वर्ष भयो त्यो चिज आइसकेको, अब गर्ने के त, बिजुली थिएन।
हुन त अन्त माध्यमिक विद्यालयहरूमा पनि त्यो मेसिन चाहिँ दिनुभएको रहेछ, उहाँ चाहिँ उनीहरूले जडान अर्थात् प्रयोगमा ल्याउन अहिले पनि सकेका छैन।
हजुर
धेरैवटा विद्यालयहरूमा भेन्डिङ मेसिन छ तर सञ्चालनमा छैन। यहाँ पनि भेन्डिङ मेसिन दिइदिया भने सञ्चालनमा आउने नआउने के फरक पर्थ्यो?
नाइ दिएको छ,
भेन्डिङ मेसिन छ कहिले?
दिएछ, यही छ सर हुनुहुन्छ हेड सर। अब बिजुली छैन।
हस्, म हेड सर, कहिले चाहिँ सञ्चालन गर्नुहुन्छ त? अहिले पनि बत्ती नै नआयो हो। यो मेरो पछाडिपट्टि चाहिँ बिजुलीका तार देखिरहेछन्, ती खालि सोपिसका लागि मात्र गरे हुन् कि त्यसबाट अहिले बिजुली आइरहेछ के छ सर?
छ। अहिले लगभग 5-6 महिना अगाडि यहाँ राष्ट्रिय लाइन पुगेको छ, त्यसले हामीले जडान पनि गरेका छौँ।
ए हजुर
अब त्यसको अब कसरी राख्ने, अब त्यो जस्तो कि मानौँ पछाडि त त्यो डिस्पोजलको खाल्डो नै छ, अब त्यसलाई कहाँ राख्दा उपयुक्त हुन्छ त्यो राखिदिउँला।
हजुर,
अब त्यो छ,
हस्, भेन्डिङ मेसिन चाहिँ छ। अब चाहिँ यहाँनिर हो कि हामीले कमिटमेन्ट गर्ने, प्रतिबद्धता गर्ने भनेको त्यो भेन्डिङ मेसिन चाहिँ अब कहिलेसम्म सञ्चालन हुन्छ सर?
त्यो नयाँ शौचालय तल्लो छ, त्यहीँ अब हामी जोडिदिउँला।
कहिलेसम्म छ नि त?
यस्तो हो, हामीलाई अब कोही जोड्ने मान्छे भयो भने आजै भोलि त्यो जतिलाई पनि जोड्न सकिन्छ।
जोड्ने मान्छे भन्नाले त्यो अलग्गै टेक्निकल के छ शिक्षा अधिकारीज्यू?
हामीलाई त हामीले त त्यसो जोड्न।
अब त्यो 2 वर्ष अगाडि खरिद गरिएको हो, अब त्यो यसपालि पनि गरेको होइन, पोहोर पनि गरेको होइन, होइन।
हजुर, अहिलेसम्म पनि हैँतै राखिया रहेछ,
त्यो अब यस्तो थियो, त्यो खरिद गर्नुपर्ने नगर्नुपर्ने औचित्य थिएन कि खासमा। यहाँ चाहिँ खाल्डो बनाइसकेका थियौँ होइन, खरिद भइहाल्यो, खरिद ल्यायो, अब तपाईँको सेनिटरी प्याड त त्यो सँगै आयो नि।
किन गरे त अनि?
अब हामीले सोच्यौँ तलका स्कुलहरूलाई जोड्दै आउँ भन्ने भयो होइन, त्योसँग टेक्निकल नलेज त हामीसँग पनि भएन नि त होइन।
त्यो टेक्निकल नलेजै नभएर खरिद चाहिँ किन गर्नु पर्यो भने त्यो प्रयोगमा नल्याउने तरिकाले त्यो खालि पैसा खर्च गरौँ भन्ने हिसाबले मात्र कि यसमा अलिकति कमिसन समिसन आउने भएर खरिद गरेर चाहिँ विद्यालयलाई पठाउनु पर्यो हो के हो सर खास?
होइन, खरिद चाहिँ विद्यार्थीकै लागि गरेको हो होइन, कुनै कुनै स्कुलमा छ सर होइन। होइन, त्यस्तो कमिसन आउने र कमिसनको खेलमा त हामी छँदै छैनौँ। त्यो अब खरिद तपाईँकोहरूको खरिद प्रक्रियादेखि लिएर त्यसको बिल भरपाई, त्यसको बजार भाउ हेर्दाखेरि हामीले कति कमिसन पायौँ र के भयो भन्ने कुरा त्यहाँ पुष्टि हुन्छ।
हजुर
तर के हुन्छ भन्दाखेरि सामग्री आइसकेपछि लामो समयसम्म त्यो सामग्री इलेक्ट्रोनिक सामग्री हो, प्रयोग भएन भने त्यो बिग्रिन सक्छ कि। मैले भन्न खोजेको त्यो हो। अब हामीले उतिखेर जोड्न सकेनौँ होइन, अब उतिर बत्ती नै थिएन।
हजुर, अब कहिले चाहिँ जोडिन्छ होला?
अब हामी एकचोटि प्राविधिक ल्याएर एकचोटि हेर्छौँ, अब सबै स्कुलमा एकचोटि। अब हामी साउनमा हिँड्नुपर्ने भयो, असारमा सकिँदैन, साउनमा हामी हिँड्छौँ, त्यो कुरो हो।
हजुर, हस्, यस विषयमा चाहिँ उपाध्यक्षज्यू अनुगमन गर्दाखेरि चाहिँ पालिकाले दिएका सामग्रीहरू चाहिँ प्रयोगमा छन् कि छैन भनेर त्यो अनुगमन गर्ने जिम्मेवारी पनि त होला नि।
धन्यवाद।
यो इलेक्ट्रोनिक भेन्डिङ यो आवश्यक हो कि यो आवश्यक होइन भन्दा पनि आवश्यक हो, किनभने त्यहाँ आगो जलाउनु पर्ने हुन्छ, फेरि मान्छे कसले जाने, त्यहाँ बटन थिच्ने बित्तिकै त्यो जल्छ होइन, त्यसको लागि हो। त्यति बेला भेन्डिङ मेसिन पालिकाले दिइसकेपछि कमसेकम विद्यालयमा आइसकेपछि विद्यालयले कि त आफूले टेक्निक खोजेर चाहिँ नि अब त्यो सुचारू गर्नु पर्यो, होइन भने हामीले कहीँ पनि पायौँ न, हामीसँग पैसा पनि छैन, हामी यो जोड्न सक्दैनौँ भनेर त भनिदिनु पर्थ्यो नि गाउँपालिकालाई, किन भित्र राखिराख्ने त भन्ने कुरा हो क्या। अब हामी एउटा कुरा केही पनि छैन पनि भन्ने दिएको चिज पनि युटिलाइज नगर्न सक्ने हो भने हामी कता छौँ क्या अहिले? अप्ठ्यारो त यहाँ हो नि त। अब त्यो सामान छैन भन्ने कुरा आउँथ्यो, छ भनिसकेपछि अब सुचारू छैन, कहिलेसम्म रहन्छ त्यो? कमसेकम यो कुरा त अगाडि आउनु पर्थ्यो नि। अनि हामी लिएर आउँथ्यौँ कि बझाङमा यो जोड्ने मान्छे नभएको हो होइन नि त। विद्यालयले पनि त विद्यालयमा हरेक किसिमको रकमहरू आउँछ, विद्यालयले कमसेकम सानो रकम खर्च गरेर त्यो जोडिदिँदा पनि हुन्छ नि। विद्यालयमा त्यो रकमै छैन, पैसै छैन भने त्यो मान्छेलाई ल्याएर जोडाएर उसको हुने पारिश्रमिक हामीलाई भन्दा पनि त हुन्थ्यो नि पालिकालाई, त्योबाट भुक्तानी हामी गर्न सक्थ्यौँ भन्ने कुरा हो क्या। यहाँ कसैलाई यो तपाईँको उही छैन, मतलबै छैन, चासै छैन। राष्ट्रिय लाइन जलेको भनेको अघिल्लो असारमा हो यहाँ, तर यहाँ जम्मा 3-4 महिना मात्र भएर रहेछ कि विद्यालयमा जोडेको, अनि कसरी बन्छ?
एक वर्षै भयो।
कमसेकम पनि विद्यालय त्यो आवश्यक हो भने जोड्नु पर्यो नि त, वायरिङ त गर्न सक्नुपर्छ नि। के माग गर्नु पर्यो कि हामीसँग वायरिङ गर्ने पैसा पनि छैन विद्यालयलाई, यहाँ केही पनि आउँदैन, जिरो पैसा छ भनिदिनु पर्यो नि त। त्यो भए भने एउटा पहल त जान्थ्यो नि। अब हामी उता विद्यालयलाई हस्तान्तरण गरिसकेका छ, अब केही भयो होला, जोड्ने काम भयो होला भनेर हामी पनि उता ढुक्कै, यहाँ विद्यालय ल्याएर अफिसमा थन्क्याएर ढुक्कै भएपछि त समस्या त रहिरहन्छ नि त। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यस्ता जुनसुकै कामहरू पनि छन्, चिजहरू यदि बन्न हजुरहरूबाट सक्दैन भने पालिकालाई एकचोटि है हामीले यो काम गर्न सकिएन भन्ने कुरा जानकारी गराइदियो भने काम सुचारू हुन्थ्यो भन्ने कुरा।
अहिले चाहिँ जानकारी भयो, अब पालिकाले पहल गर्छ कि गर्दैन?
अब हामी पहल गर्छौँ, एकदमै पहल गर्छौँ। 8वटै विद्यालयमा यही हालत रहेछ। अब हुन त 2टा विद्यालयमा बाँकी छ, 6वटामा उही अवस्था आयो। आइसकेपछि अब हामी एउटा इलेक्ट्रिसियन ल्याएर त्यसलाई जोडाउने काम हामी गर्छौँ। अब सबै विद्यालयमा राष्ट्रिय लाइन चाहिँ जडान छ अहिले।
कोही
यो विद्युतको चाहिँ समस्या चाहिँ छैन। हिजो पनि त्यो थियो, त्यो दिने बेला पनि स्थानीय विद्युत थियो, त्यहाँ माइक्रो हाइड्रो चलेका थिए, त्यसले धान्थ्यो धान्दैन थियो, तर एकचोटि त्यसलाई जोडेर हेऱ्यो भने, प्रयोग गर्यो भने थाहा हुन्छ, प्रयासै गरिएन।
प्रयोग पनि गरिएन, प्रयासै गरिएन।
त्यसो भए भन्दाखेरि किनभने हामी कहाँ विद्यालयमा कुनै पनि चिज आउँछ भने पालिकाबाट त्यसलाई पहिलो प्रयोगमा ल्याइदिनु हुन म अनुरोध गर्छु।
हस्, अब आठवटै विद्यालय या जति पनि हामी कार्यक्रम सञ्चालन गऱ्यौँ ती विद्यालयको अवस्था सेम हो। अब ती सबै विद्यालयहरूमा हामी दोस्रो पटकको कार्यक्रम यसरी रेकर्ड गर्न हिँडेको बेला चाहिँ ती भेन्डिङ मेसिनहरू जडान भएको हामी पाउँछौँ कि पाउँदैनौँ?
अब हामी पाउने बनाउँछौँ तत्कालै, सायद यो असारमै हामी परिचालन गर्छौँ।
हस्
अब म आज नै गएर म यो कुराकानी गरेर कहाँ त्यो मान्छेलाई भेटाएर अनि यहाँ तारको व्यवस्था कति के कति छ म त्यो पहल गरेर लगभग 1-2 हप्ताभित्रै यसलाई अगाडि बढाउने कोसिस गर्छु।
हस्, उहाँका लागि एकपटक ताली। हस्, धन्यवाद छ। अरू विद्यार्थी भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, म तपाईँहरूलाई जानकारी गराइहाल्छु। र कसैको केही छुटेको छ? ओके, म त्यहाँनिर भाइको लिन्छु। नदोहोरिने तरिकाले है, प्रश्न चाहिँ नदोहोरियोस्।
फेरि पनि धन्यवाद सर। अब चाहिँ मैले के भन्न चाहेँ भने हाम्रो तल्लो मैदान के पहिला नै निर्माण भइसकेको, तर त्यहाँ खाल्डाखुल्डी धेरै ढुङ्गाहरू छन्। त्यहाँ अब पर्फेक्ट तरिकाले चाहिँ निर्माण गरिदिनु पर्यो र त्यहाँ खेलकुदका सामग्रीहरू पनि छैनन्। अनि हामीले लाइब्रेरी पढ्न पनि हामीले त्यहाँ अफिसमा गएर होइन किताब पढ्नुपर्ने पर्छ, मतलब लाइब्रेरी क्या अरू किताब त हामी क्लासमै पढ्छौँ। अनि यहाँ हाम्रो स्कुलमा कम्प्युटर पनि छैन सायद, आजकलै तत्कालै नहोला तर पछिसम्म हल्का यसको बारेमा पहल गरिदिनु होला। अनि खेलकुदका सामग्री पनि छैनन् यहाँ, यसको बारेमा पनि पहल गरिदिनु होला। धन्यवाद।
हस्, 21औं शताब्दीमा आइरहँदा पनि ब्ल्याक बोर्डमै, अहिले ब्ल्याकलाई व्हाइट बनाएको छ, फरक त्यति मात्र हो, व्हाइट बोर्डमै पढाइराख्नु पर्ने होइन। अनि एआई च्याट जिपिटीको यो जमानामा पनि पुरानै शैलीमा चाहिँ अध्यापन गरिराख्नु पर्ने। अब व्यवस्थित लाइब्रेरी तयार गर्न नसक्नुको कारण चाहिँ के हो हेड सर? अनि कम्प्युटरको कुराहरू कमसेकम सामान्यतया खेलकुदका सामग्रीहरू त विद्यालयले, मावि विद्यालयले त्यो पनि होइन, त्यो खेलकुदका सामग्री त प्रयोग गर्न सक्नुहुन्थ्यो नि त विद्यार्थीहरूका लागि।
विद्यार्थीहरूले भने जस्तै खेलकुदको सामग्री अब नयाँ नयाँ खेलकुदको लागि छैन, भलिबल यस्ता यिनीहरू थोरै कुराहरू त छ, उहाँहरूलाई सोद्धा पनि हामीले खेलकुदको सामग्रीहरू जुन अहिले सर्टका यिनीहरू सबै कुरा छ। अब त्यो नयाँ खेलको लागि बरु नहुन सक्छ, भलिबल नेट यताउति कुराहरू छँदैछ।
व्यवस्थित लाइब्रेरी छैन भन्ने कुरा, त्यसलाई व्यवस्थित किन गर्न नसक्नु भयो?
लाइब्रेरीको हामीले पहिलाको शिक्षा शाखाबाट नै पुस्तकालयको व्यवस्थापन पाएका थियौँ। पुस्तकहरू छ, तर कोठाको समस्या हुनाले हामीले त्यही अफिस कोठामा राखेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई त्यहीँ लिएर नै अध्ययन गराउँछौँ। अनि कम्प्युटरको कुरा गर्दाखेरि अहिले गाउँपालिका शिक्षा शाखाबाट हामीलाई आइसिटी ल्याब व्यवस्थापनको लागि भनेर उहाँले बजेट छुट्याउनु भएको छ र यो शैक्षिक सत्रभित्र कम्प्युटर आइपुगेर अब कति त्यसले अब विद्यार्थी भाइ बहिनीहरूलाई कतिलाई प्रयोग हुने मिल्ने हो त्यो तरिकाले जडान हुन्छ।
हस्, लाइब्रेरी व्यवस्थापन कक्षा कोठाको अभाव, त्यो छुट्टै व्यवस्थापन गर्ने सक्ने छैन, यहाँ अरू व्यवस्था नै नहुने, नसकिने अर्थात् गर्नै नसकिने व्यवस्था हो।
विद्यालय विद्यार्थीहरूले अफिसरमै हजुरकै अफिसमा पुगेर चाहिँ त्यहाँ अध्ययन गर्नुपर्ने परिस्थिति भनिसकेपछि त
पहिलाको अवस्था र अहिलेको अवस्था धेरै छ, फरक छ। यी भवनहरू अहिले बनेको हो। त्यो विद्यालय पुस्तकालयको हुन्जेलसम्म यहाँ पुरानो भवन, त्यो उसले स्लेटले छाएको पुरानो भवन थियो। हामीलाई बस्नलाई पनि गाह्रो थियो।
हजुर
तर अहिले यी भवनहरू अहिले पछिल्लो समयमा निर्माण भएका छन् र अहिले पनि उपयुक्त कोठा फेरि छैन। अर्कै ठाउँमा राख्नको लागि पुरानो भवन छ, त्यो पनि उसले भूकम्पले चर्किएको छ। तल्लो पनि त्यो प्रयोगै नगर्नु भनेर हामीले त्यो प्रयोग गर्न छोडिसकेका छौँ। त्यो यस्तो अवस्था हुनाले त्यही कोठामा
यसको विकल्पहरू छैन होइन सर? अन्तिम विकल्प भनेको त्यही हो।
त्यही अन्तिम विकल्प अब होइन, अब जस्तो कि भूकम्प चर्किएको भए पनि त्यही राखौँ भने त अहिले दुईवटा खाली छ, तर ती भवनहरू अलिकति जीर्ण अवस्था भएको हुनाले हामीले त्यही राख्न नसकेका अवस्था हो।
हस्, यो विषयमा चाहिँ छलफल होला पक्कै पनि। मैले हाम्रो शिक्षा अधिकृतज्यूलाई चाहिँ यसमा चाहिँ तपाईँहरूको कम्प्युटरका कुराहरू, आइसिटी ल्याबका कुराहरू हुन त तपाईँहरूले अब यो शैक्षिक सत्रमा हुन्छ भनिसक्नु भएको छ र पनि यहाँका विद्यार्थीहरूले कहिलेसम्म चाहिँ कम्प्युटर हेर्न या चलाउन पाउँछन्, देख्न पाउँछन् या त्यसलाई प्रयोग गर्न पाउँछन्?
यस्तो छ, यहाँभन्दा अगाडि पनि अब यहाँ स्कुलमा अनुगमन गर्न आउँदै गर्दा कुनै बेला यहाँ कम्प्युटरहरू धेरै रहेछन्। कम्प्युटरहरूको हेऱ्यौँ हामीले होइन सर, त्यहाँ सामग्रीहरू हेरेका थियौँ, सामग्री रहेछ कुनै बेला। त्यसपछि अब त्यो पटक पटक दिने कुरो भयो नि, त्यतिखेर अब उहाँहरूको बिग्रिँदै गयो। अब यो के त लोकल यो हाम्रो पेन्टी सेटको लाइनले चाहिने त्यो कम्प्युटरहरू साह्रो बिग्रिने स्थिति पनि पाइयो कि कुनै कुनै स्कुलमा।
ए
यहाँ पनि त्यस्तै हो कि थियो। त्यसपछि अब अघिल्लो वर्ष त्यहाँभन्दा अगाडि हामीले एउटा पुस्तकालयको यहाँ व्यवस्थापन गरेका थियौँ। अब त्यो छ,
अब पुस्तकालय पनि अफिस कोठा सरहरू बस्ने कोठामा राख्नुपर्ने परिस्थिति भनेपछि
त्यो त हो, त्यो त परिस्थिति त्यही छ। अब गाउँ यो स्कुलको अगाडिपट्टि त्यत्रो भवन बनिरहेको छ, अब त्यसको समाधान नभइसकेपछि त्यो अफिसको ठाउँमै रहने हो। अब भवनै छ अगाडि, आफ्नै ग्राउन्डमा, आफ्नो जमिनमा, आफ्नै रुपियाँले यत्रो नेपाल सरकारको पैसाले बनिएको भवन छ नि। अब यहीँकै स्थानीय, यहीँकै मान्छे, अब सबै मैले के भन्ने यसमा होइन, अब समाधानको बाटो उप्न्याउनु पर्ने, हामी सबै मिलेर, त्यो अरू उपाय छैन त्यसमा। त्यसमा कानुनी प्रक्रिया भन्दा पनि अब हामी सबै मिलेर यसको उत्तम समाधानभन्दा अरू उपाय छैन। यहाँ कम्प्युटर राख्नलाई पनि हुन्छ, लाइब्रेरी सञ्चालन गर्नलाई पनि हुन्छ, विद्यार्थी भाइ बहिनीहरूलाई शौचालय गर्नलाई पनि शौचालय कोठा छ।
त्यसको सहजीकरण त तपाईँहरूले नै गर्ने होला नि।
हामीले पटक पटक अब यहाँ आउँदा, देख्दा, हेर्दा, छलफल गर्दा यहाँ भएका सबै मान्छेलाई त्यो जानकारी छ। यो 4 वर्षसम्म जानकारी छ सबैजना मान्छेलाई।
हस्, त्यो हस्, धन्यवाद।
अब यो कम्प्युटरको विषय अहिले 10 लाखको कम्प्युटर ल्याब यहाँ परिरहेको छ। भाइ बहिनीहरू, तपाईँहरू सबैलाई हातैले थिच्ने गरी कम्प्युटर हातैले सिक्ने गरी नआउला, तर तपाईँहरूलाई स्मार्ट बोर्ड अनि कम्प्युटरमा पालै पालो लाएर चाहिँ नि केही काम गर्न सक्ने गरी कम्प्युटर आउँदैछ। मैले यति भने धन्यवाद।
हस्, धन्यवाद। अरू छ कसैको छ? Okay please.
नमस्कार, मेरो नाम प्रकृति कुमारी रावल, म कक्षा 9 मा पढ्छु। म श्री मेल्तडी माध्यमिक लमतडा छान्ना बझाङमा पढ्छु। पहिला हामीले शैक्षिक भ्रमणका लागि केही सहयोग माग्दा पालिकाले हामीलाई केही सहयोग पनि गर्न भएन, किन होला? धन्यवाद।
विद्यार्थीको सामान्य मागलाई पनि सम्बोधन गर्न सक्नुहुन्न भने अनि तपाईँहरूले चाहिँ निगरानी गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भन्ने हामीले पत्याउने आधार के हो सर?
धन्यवाद बहिनीको प्रश्नलाई। अब के हो भन्दाखेरि यो गाउँपालिकामा झन्डै 4300 जना विद्यार्थी थियो त्यतिखेर, अहिले 3600 छौँ। अब प्रत्येक स्कुलले तपाईँको गाउँपालिकामा शैक्षिक भ्रमणको लागि पैसा माग्ने हो भने यो सकिँदैन, सामान्य खर्च पनि सकिँदैन।
सामान्य खर्च त सहयोग गर्छ।
हामीले एउटालाई 10,000 दिन खोज्यौँ भने नि हामीले कि बजेटिङ गर्नु पर्यो, बजेटिङको बाटो हुँदैन होइन, कि बजेट छुट्याएको हुनु पर्यो। प्रत्येक विद्यालय कुन विद्यालयलाई शैक्षिक भ्रमणमा नजा भन्ने त हामीले 3600लाई चाहियो होइन, कि बजेटिङ हुनु पर्यो।
हस्, म यो विषयमा चाहिँ उपाध्यक्षज्यू यहाँनिर हुनुहुन्छ।
अब बजेटै नभएको विषयमा बहिनीहरू जानुभएको थियो, त्यहाँ हाकिम साहब, म लेखा अधिकृत सर हुनुहुन्थ्यो। हामीले के भन्यौँ भने हुँदैन बहिनी, किनकि अब हामीले एउटालाई दिँदाखेरि सबैलाई दिनुपर्छ, व्यक्तिगत रूपमा दिन सकिँदैन भनेको मैले भनेको।
हुन त बजेट अलिकति भएको बजेट तपाईँहरूलाई टियो खान ठिक्क होला।
टियो एउटा दुईटा कति खाएको छ तपाईँहरूले निगरानी गरेर खोज्नु होला। यो वर्षमा हामीले खाएका टियो कति छन् हेर्न सक्नुहुन्छ, त्यो छर्लङ्गै छ। ल।
हस्, धन्यवाद। हेड सर, विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा लिने जिम्मेवारी पनि त तपाईँहरूको काँधमा होला नि त। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि पक्कै पनि आउँथ्यो होला। किन उहाँहरूको इच्छा चाहनालाई चाहिँ किन पुरा गर्न नसक्नु भएको?
अब त्यसको लागि सर अब मुख्य कुरा भनेको आर्थिक नै हो।
भ्रमणमा जाँदाखेरि बाबुहरूले यसपालि जानुभयो, जान त डडेलधुरासम्म जानुभयो। अब विद्यालयको आर्थिक स्रोत भन्ने हो भने हजुरले यहाँ के कसो छ सबै कुरा बुझेर जाँदा पनि हुन्छ। हामी 2066 सालदेखि निःस्रोत शिक्षकलाई बेहोर्दै अहिलेसम्म आइरहेका छौँ, त्यो यथार्थ नै हो। त्यसैले अब विद्यालयमा स्रोत नभइसकेपछि उहाँहरूलाई हामीले थोरै सजिलो बाटो उहाँहरूको अनुरोधमा वडा कार्यालयदेखि गाउँपालिकासम्म जान्छु भनेर हामीले पत्र बनाएर पठाएको हो। अनि त्यस पछाडि केही रकम विद्यार्थी भाइ बहिनीहरूले आफ्नै तर्फबाट र हामी शिक्षक साथीहरूको तर्फबाट थोरै वडा कार्यालयले पनि सहयोग गर्नुभएको थियो। त्यो पैसाले उहाँहरू अन्तर जिल्ला जान्छु भनेर डडेलधुरासम्म शैक्षिक भ्रमणमा जानुभएको।
हस्, धन्यवाद। अब हामी बिदा हुन्छौँ। त्योभन्दा पूर्व संक्षेपमा कसैको केही छ कृपया हात उठाइदिनु होला। ओके, म पछाडि जान्छु। उहाँको प्रश्न,
नमस्कार, मेरो नाम रविन्द्र कुमार खड्का, म कक्षा 10मा पढ्छु। म पढ्ने विद्यालयको नाम श्री मेल्तडी माध्यमिक विद्यालय लमतडा छान्ना बझाङ हो। म चाहिँ भन्न गएको छु, हाम्रो विद्यालयभित्रै भान्सा छ, तर बाहिर किन पकाए? अनि त्यहाँ विद्यार्थीहरू बाहिर जाँदा रोडमा गाडी चल्ने तिनीहरू आइदियो भने, दुर्घटना भइदियो भने, त्यही विषयमा भन्न गइरहेको छु। हस्त, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूको छ प्रश्न, म एकैचोटि लिन्छु, कृपया हात उठाइदिनु होला कसैको छ भने।
धन्यवाद फेरि पनि सर। यहाँ यो फिल्ड तलको त भनिहालेँ मैले, अनि यहाँ पोल चाहिँ भलिबलको के अरे फलामी पोल निर्माण गरिदिनु होला। र भलिबल त छ नि यहाँ, त्यही पनि त्यो सामान्यतया भलिबल के अरे फुटेका छन् अनि नेट पनि छैनन्। हिजो भर्खर खेल्यौँ हामीले, अब त्यहाँ त कस्तो थियो भनेपछि बल फुस्केको खेल्नुपर्ने।
हस्, नामको मूर्तिको मूर्ति रहेछ सर, छैन भन्नको लागि छ भन्ने देखाउने मात्रै। हजुर सर,
हजुर, अब जुन दिपा खाजाको कुरो प्रसङ्ग उठेको छ, दिपा खाजा पहिला आइडिएस नेपालबाट जुन विश्व खाद्य कार्यक्रम अन्तर्गत दिपा खाजा खाद्यमै आउँथ्यो, खाद्य दाल तेल नुन आउँथ्यो, तरकारी पनि सहकारले व्यवस्थापन गरिदिनु भएको थियो र त्यही अन्तर्गत गाउँपालिकाको र आइडिएस नेपालको सहकार्यमा यहाँ भान्साघर पनि बनेको छ। हामीले भित्रै पकाउने गरेका थियौँ, तर अहिले पछिल्लो परिवेशमा पैसामा आधारित एक बालबालिकालाई दिनको 20 रुपियाँको दरले दिने र विद्यालयले पकाउने भन्ने थियो। त्यो रकमले विद्यालयले पकाउन अलिकति त्यो सबै सामान खरिद गर्न हामीले सकेनौँ र मैले अस्तिको विद्यालय व्यवस्थापन समितिको बैठकमा शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिको बैठकमा यो कुरा राखेँ र हामीले गाउँपालिकासँगको परामर्शमा पनि उहाँहरूले विद्यार्थीलाई नास्ता बोकेर ल्याउने, उहाँहरूलाई नै पैसा दिने त्यो सजिलो हुन्छ भन्ने हाम्रो हो। उहाँहरूले त्यो मान्दै मान्नु भएन, विद्यालयमै पकाउनुपर्छ, जसरी पनि विद्यालयमै खुवाउनुपर्छ, स्थानीय तहमा आधारित नास्ता बनाएर खुवाउनुपर्छ भन्ने उहाँहरूको राय सल्लाह आयो। त्यो हुनाले हामीले व्यवस्थापन र अभिभावक सबैजना हुनुहुन्थ्यो र उहाँको माझमा नै अनि कसरी पकाउने त के गर्ने भन्दाखेरि होइन, कुनै एकजना व्यक्ति बाहिरको भए पनि विद्यालय नजिक छ भने खुवाउन मिल्ने भन्ने किसिमको सल्लाह पाइसकेपछि हामीले त्यो अनुसारको निर्णय गरेर यहीँको शिक्षक अभिभावक सङ्घको सदस्य हुनुहुन्छ, हामीले रामबहादुर राहुलको जिम्मा दिएका छौँ र उहाँ नजिकै छ। त्यो हुनाले त्यो कुरा पनि गरेका हौँ हामीले। भित्रै पकाउनुहुन्छ कि बाहिर भन्दाखेरि म कति बेला काहीँ कति बेला काहीँ होला, बाहिरै ठिक होला भनेर त्यसरी दिएका हौँ। त्यस्तो यहाँ नजिकै छ, त्यहाँनिर पकाएर भित्र ल्याएर खुवाउँदा पनि हुन्छ, हामी त्यो व्यवस्था गर्छौँ।
भान्सा त भित्रै छ नि सर, भित्रै पकाउँदा झन् राम्रो हुने, सुनमा सुगन्ध हुँदैन।
हुन्छ।
त्यसपछि यसले गर्दाखेरि विद्यार्थीहरू बाहिर जाने, त्यसपछि नजिकै बजार पनि सानो भए पनि बजार छ होइन, के अब त्यो होटलमा गएर अर्थात् त्यो घरमा गएर बस्दाखेरि त्यहाँ कोही बिडी खाने मान्छे आउलान्, चुरोट खाने मान्छे आउलान्, त्यसै तालपट्टि अलिकति लाउने मान्छे आउलान्, त्यसले त ती बालबालिकाहरूको हुन त अब समुदाय पनि त्यस्तो छ भन्नुहोला र भने तपाईँले गर्नुपर्ने निगरानी त त्यहाँसम्म पनि सोच्नु पर्ला नि।
अब होइन, त्यो त शुद्ध अहिले होटलको रूपमा त छैन, हाम्रो नास्तामा मात्रै केन्द्रित हो। त्यसमा अन्यथा त्यो बिडी चुरोट त्यस्तो पसल त उहाँहरूमा राखेकै छैन। त्यही पनि हामी ठिक छ उहाँहरूलाई भनेर भित्रै पकाउँला।
हस्, धन्यवाद सर। म अब अन्तिममा चाहिँ शिक्षक सरहरू या अभिभावकज्यूहरू कृपया छ तपाईँहरूको अभिभावकज्यूहरू कसैको छ केही सुझाव छ? ओके,
नमस्कार, मेरो नाम सुनिल रावल, म अभिभावक शिक्षक सङ्घको अध्यक्ष। अनि मेरो कुरा के छ भनेपछि अब सबै समस्याहरू देखिए। मेरो समस्या यति मात्र हो कि हाम्रा शिक्षक निजीबाट हामी जो गरिरहेछौँ नि, तिनीहरूलाई हामीले कहाँबाट के कसरी तलब खुवाउने, के गर्ने। एक दुई शिक्षकजनालाई त हामी त ओडाबाट पनि गरिरहेको थियो पहिलाका वडाध्यक्षहरूले, त्यो पनि हाम्रो त कटाप गरिदियो। किन गरिदियो त? अहिले गरिरह पनि पहिला त कटाप गरिदियो, किन गर्यो त? हाम्रो सरकार त छ, हाम्रो यो स्थानीय सरकार, यो गाउँपालिका यताउतिबाट हामी माग गर्दा गर्दै अलिकति ढिलो ढिलो पनि ढिलो गर्छन् भनेपछि हामीले अब सकेसम्म त हाम्रो स्कुलै हामीलाई अलिक पछाडि स्कुलबाट यो हाम्रो ठाउँबाट नै पछाडि पारिरहेछन् होइन। नजिक नजिकको स्कुलहरूलाई पनि हेर्छन्, अलि हाम्रो स्कुललाई चाहिँ पछाडि नै गरिरहेछन् के किन गरिरहेछन्? धन्यवाद।
सौतेनी व्यवहार गरेको उहाँको भावबाट चाहिँ यहाँ सबै सौताका छोराछोरी पढ्छन् क्या हो उपाध्यक्षज्यू? उहाँहरूको गुनासै त्यही आयो त।
यो मलाई एउटा मैले नबुझ्न सकेको कुरा क्या, विद्यालयले निजी शिक्षकलाई आफू खुसी नियुक्ति दिन्छन् अनि त्यसपछि चाहिँ नि गाउँपालिकामा बजेट माग्न जान्छन् क्या। नियुक्ति गर्ने मान्छेले दिन सक्दैन होइन नि। त्यस्तो विद्यालयमा समस्या छ भने पहिलो नम्बरमा त पालिकामा जानु पर्ला नि, हामीसँग शिक्षकको कमी भयो, कहीँबाट व्यवस्था गर्न सकिन्छ कि शिक्षक दिनुहोस् भन्न होइन। तर यहाँ हाम्रो यहाँ चलन कस्तो हो भने विद्यालय व्यवस्थापन समितिले आफू खुसी निजीमा नियुक्ति गर्ने, त्यसपछि अब तलब दिन त छैन त विद्यालयसँग, त्यसपछि गाह्रो हुने अवस्था। र म एउटा अर्को कुरा के भन्न चाहन्छु भने यहाँहरूलाई, अब यहाँ 10सम्म पढाइराख्न जरुरी पनि देख्दैन कि म, विद्यार्थी सङ्ख्या छैन, धेरै विद्यालयहरू मर्जमा जाँदैछन्। अहिले एकदमै नियम कडा ल्याइसक्यो माथिबाट, मर्ज गर्नुहोस् भन्ने कुरा आइसक्यो। हामीले लगभग 2-3 वटा विद्यालय त मर्ज पनि गरिसक्यौँ र दुईवटा विद्यालय कक्षा घटाउ पनि भयो, घटुवा पनि भइसक्यो, तलब डाउन पनि भइसक्यो।
डाउन साइज।
8मा पढाइ हुन्थ्यो, अहिले 5मा झारिसक्यौँ दुईवटा विद्यालय। त्यसो भए भन्दाखेरि यहाँ पनि चाहिँ अब 8सम्म सञ्चालन गर्यो भने यहाँ अभिभावकज्यूहरूलाई पनि सजिलो, किनभने निजीबाट राख्न पनि परेन। अस्ति मात्र एकजना शिक्षक त यहाँ सायद पाउनु भएको छ होइन, पोहोर पनि एउटा शिक्षक पाउनु भएको छ। पालिकाले नदिएको भन्ने पनि होइन नि त। आवश्यकतामा सबै विद्यालयलाई कहाँ के समस्या छ भनेर कति दिन सकिन्छ, पालिकामा ले दिन सक्ने खालको दरबन्दी त पठाएकै छ। त्यसो भएको हुँदाखेरि हुनसक्छ कहिलेकाहीँ विषय शिक्षक नमिलेको पनि हुनसक्छ, तर मिलाउने विषय कोसिस गरेको छ, विद्यालयले मागेकै दरबन्दी चाहिँ यहाँ पठाइएको छ। त्यसो भएको हुँदाखेरि अब यहाँ समस्या के छ भने विद्यार्थी सङ्ख्याभन्दा बढी अब शिक्षक सङ्ख्या हुने जस्तो देख्छु कि म सबै विद्यालयमा। त्यसो भएको हुँदाखेरि पनि अब हाम्रो पालिकामा 12 कक्षासम्म चल्ने विद्यालय जम्मा अब 3टा मात्र रहन सक्छन् भन्ने लाग्छ मलाई। अनि जो अहिले हामीसँग 4वटा विद्यालय 10सम्म पढाइ हुन्छ, यी विद्यालयमा 8सम्म झर्न सक्ने सम्भावना देख्छु म विद्यार्थी सङ्ख्याको आधारमा। त्यसो भएको हुँदाखेरि लोड मात्र लिइराख्ने अनि त्यहाँ न शिक्षा गुणस्तर हुने न केही हुने, अनि हामी खालि विद्यार्थीलाई कक्षा मात्र यहाँ थपिराख्ने, यो हुँदाखेरि त्यति राम्रो हुन्न।
यसमा चाहिँ तपाईँले चाहिँ
यहीँनिर कालुखेतीमा कति राम्रो पढाइ छ होइन, हामी यहाँ नजिकै हो नि त, यहाँ त्यहाँ पनि जान सकियो। सरकारले अहिले के ल्यायो भने आधा घन्टाभन्दा कम लाग्ने विद्यालयहरू मर्ज गर्ने भन्ने कुरा ल्याइसक्यो। त्यसो भएको हुँदाखेरि पनि अब यहाँ अहिलेसम्म जो चलिराखेको छ, हामीले अहिले तपाईँहरू समायोजन गरिहाल्नुहोस् भने पनि होइन, पालिका त्यसरी जाँदैन, तर यहाँ घट्दो क्रममा छ विद्यार्थीको। त्यसो भएको हुँदाखेरि पनि यहाँहरूले जनशक्ति छैन भने म अभिभावकज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने विद्यालय त्यत्तिकै राख्नुभन्दा पनि हामीसँग जनशक्ति जति छ त्यो अनुसारको जानुपर्ने देख्छु म। फेरि अहिले तपाईँको पालिकामा लगभग लगभग केही समयभित्रै दसैँको सेरोफेरोसम्म थुप्रै विद्यालयहरू मर्ज हुँदैछन्। त्यो भएको बेलामा शिक्षकहरू कहाँ जाने, अब त्यहाँ पनि त समस्या छ अहिले। त्यसो भएको हुँदाखेरि राम्रोसँग पढाउनुहोस्। विद्यार्थी गाउँमा बच्चा छैन भन्ने कुरा जो आउँछ, म यसमा असहमत छु। गाउँमा बच्चा छन् तमाम, तर कहाँ छन् त भन्दा यहाँ पढाइ राम्रो नहुँदा धनगढीमा गएका छन्। त्यसो भएको हुँदा हामी ती बालबालिकालाई यहाँ आउने वातावरण हामी बनाउन सक्छौँ कि सक्दैनौँ विद्यालयमा हामी विद्यालय बनाउँदै गर्दा? अनि यदि हामी सक्दैनौँ भने हामीले किन क्लास चढाइराख्ने भन्ने कुरा हो क्या मेरो यो। त्यसो भएको हुँदाखेरि अब यो विषयमा हामीले सम्पूर्णले यहाँ ध्यान राख्नुपर्ने कुरा यो नै हो। त्यसो भएको हुनाले अब यहाँ सौतेनी व्यवहार भन्ने कुरा हामीले पालिकाबाट त्यस्तो काहीँ पनि गरेका छैनौँ। पाउने सुविधा तपाईँको प्लस टूले कतिसम्म पाउँछ, अनि 10 कक्षासम्म सञ्चालन विद्यालयले माविले कति पाउँछ, आवीले कति पाउँछ भन्ने कुरा हामीले कुनै ठाउँमा पनि तलमाथि नगरेर कुन विद्यालयमा के छैन त, त्यहाँ दिनुपर्ने के हो, त्यसको मापन गरेर र माग गरेर हामी चाहिँ नि उहाँहरूलाई माग गर्नुहोस् है यो भन्छौँ। यदि माग नगरेको भए पनि हामीले प्रत्येक विद्यालयमा आइसिटी देखि ल्याबदेखि लिएर यी कुराहरू प्रत्येक वर्ष हामीले प्रत्येक विद्यालयलाई अलग अलग यसरी वितरण गर्ने गरेका।
हस्, धन्यवाद। अब त्यो फुस्केकै बल कहिलेसम्म खेल्ने हुन्? नयाँ जाली उपलब्ध गराउन सकिने अवस्था छ कि छैन हेड सर?
त्यो त
फुटेको बल कहिलेसम्म खेल्ने?
भइहाल्छ, छ अन्त बाबुहरूले त्यो हो, एक दुईवटा भित्र पनि होला, नयाँ नै छ होइन।
खै त्यहाँ राखिया त्यो निस्कन्छ।
अब यस्तो छ नि त, विद्यार्थीले आज नयाँ छ भने आजै फुटाइहाल्छन्, प्रत्येक दिन त व्यवस्था पनि छैन, खरिद ल्याउन पनि सकिँदैन नि त, यहाँ नजिकै छैन
अब 2-4 दिन फुटेकै खेलौँ न होइन सर?
होइन, त्यस्तो पनि होइन भने त नयाँ हो खेल्नुपर्ने, तर आजै फुट्यो भने अनि कहाँ जाने त, त्यो समस्या पनि हो। त्यो हुनाले छ, पाउँछ, जाली पनि नयाँ छ।
नयाँ पाउँछन् जाली, उहाँलाई पनि ताली बजाउँ। छन चाहिँ छ, ननिकाले रहेछ, अब निस्किन्छ होइन सर? हस्, धन्यवाद सर। अब म चाहिँ अन्तमा चाहिँ हाम्रो शिक्षक सरहरूबाट पनि सुझाव लिन्छु संक्षेपमा, तर त्योभन्दा पूर्व म विद्यार्थी भाइ बहिनीहरूकोमा, तपाईँको गाउँघरमा चाहिँ विद्यालय भर्ना भएर विद्यालय नआएका अर्थात् विद्यालय भर्ना नै नभएका हाम्रो समुदायमा त्यस्ता विद्यार्थी भाइ बहिनीहरू देख्नु भएको छ तपाईँले? कृपया हात उठाइदिनु होला। छन् त्यस्ता बालबालिकाहरू? कृपया भर्ना भएका नआएका या भर्ना नै नभएका, स्कुलमै नभएका, कृपया भाइलाई चाहिँ माइक्रोफोन दिन सहयोग गरिदिनु होला। सरलाई मैले निवेदन गरेँ।
धन्यवाद सर। छन्, दुई चारजना छन्।
कता?
किन हो खै थाहा भएन, घरमै छन्।
हजुर, कुन टोल, कुन गाउँ?
अहिले तल बसिसके। यो हाम्रै गाउँ हो, मेल्तडीमै।
मेलतडीमै।
हजुर। अब कुन कारण हो त्यो चाहिँ थाहा भएन, उनीहरूको मर्जी पनि हुनसक्छ, तर छन् छन त।
कतिजना छन्? कति वर्ष उमेर समूहका छन्?
18 भन्दा तलका पनि छन्।
18 तलका 4-5 जना छन् होइन?
हजुर, दुई चारजना छन्।
ए, तिनी स्कुलमै अहिलेसम्म नआएको कि
नै छोड्या जस्तो छ,
स्कुल बिचमै छोड्याएको? कतिमा छोड्या रहेछ?
खै 7-8 यस्तै।
7-8।
हजुर।
यो विषय ओके, हस्, धन्यवाद। अरू?
एकचोटि म अर्को कुरा, उहाँ अध्यक्षज्यूले के भन्नुभयो भनेपछि अब हाम्रो विद्यालय मर्ज हुने होइन, अनि यहाँका 30-35 लाख अथवा 20-25 लाखका भवनहरू त खेर जाने होइनन् र, त्यो त्यति त अनि डन्डै जाने होइन र खेर पैसा करिब करिब।
हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद सर।
संरचनाको कुरा हजुर, प्लिज उपाध्यक्ष।
ल धन्यवाद भाइ। यो संरचना मलाई पनि त्यही हो लागेको, हामी किन संरचना बनायौँ अनि किन अब यी व्यवहार यसरी हुँदैछन्। अहिलेको सरकारले, नयाँ सरकारले 753 गाउँपालिकाबाट स्थानीय तहबाट अहिले करिब करिब 250-300मा झार्दैछ। अब हाम्रै खप्तडछान्ना पनि मर्ज हुँदैछ उहाँहरूले भनेअनुसार है। अब हुन्छ हुँदैन त्यो अहिले थाहा छैन, तर पछिको कुरा हो, हुन्छ भन्ने चाहिँ भएको छ।
पछिको कुरा
अब हामीसँग एउटा माथिबाट सर्कुलर पनि आइसकेको छ। अनि गाउँपालिका भन्छ होइन, भयङ्कर ठुलो बनिएको छ नि त, त्यो पनि लाभार्थ हुन्छ। यो देशमा किन यस्तो भएको होला, मलाई पनि अचम्म लाग्छ। अब म यो ठ्याक्कै यही हो भन्न सक्ने ठाउँमा म पनि छैन। त्यसमा किन यी संरचना बन्छन् होइन? अब विद्यालय भवन त हिजो विद्यार्थी सङ्ख्या यहाँ धेरै थियो, त्यो भएर आवश्यकतामा बने होइन, त्यो त बन्यो। अब अहिले विद्यार्थी सङ्ख्या घट्दै गयो, घट्दै गएपछि त्यहाँ बस्ने मान्छे छैन, रहन्छ भवन त होइन, कुनै अरू प्रयोजनमा आउला। त्यसो भए हुँदाखेरि अब गाउँपालिका पनि त्यस्तो स्थिति छ। अब थुप्रै भवनहरू बनेका छन्, ठुल्ठुलै बनेका छन्। अब त्यो भोलि अर्कोसँग गाभियो भने, मर्ज भयो भने अनि त्यहाँ त त्यो भूत बङ्गला जस्तो रहन्छ नि त। समस्या यही हो, यो देशको विडम्बना हुनुपर्ने जो एउटा काम हुन्छ त्यो निरन्तरता जाँदैन, अर्को आउँछ, उसले एउटाले बोर्ड लगाउँछ, त्यो हुर्किराखिया हुन्छ, उसले त्यो उखेलेर फालेर अर्को बोर्ड लगाउँछ, अनि त्यहाँ फल त कहिले लाग्दैन नि, त्यो रुख त कहिले हुर्किन पाउँदैन नि। हो यस्तो विडम्बना यो देशमा छ। त्यसो भएको हुनाले अब यो देशकै विडम्बना हो।
देशकै विडम्बना हो।
अब यी भवन विषयमा मैले माया मानेर पनि केही हुने जस्तो देखेन मैले।
हस्, माया मानेर के गरौँ है दादा। हस् हस् उपाध्यक्षज्यू, यसमा चाहिँ मैले अलिकति डाउन साइजको कुराहरूमा चाहिँ हाम्रो ए हो प्लिज सर,
थोरै जस्तो कि यो मर्ज विद्यालय मर्जको कुरा आएको छ, यसमा के हो त भने यो सेवा क्षेत्रको अभिभावकज्यूहरू कहाँ कहाँ बस्नुपर्छ, कस्तो दुःख थियो, त्यो हुनाले यो मावि विस्तार भएको हो। अहिले त बरु नजिक पनि छ मावि, दुई दुईवटा खोला छ, हजुरहरूले पनि देख्नुहोला। बर्सातको कालमा कहाँ कापी कलम फाल्ने, कहाँ के गर्ने, ठुलो दुःखले नै यो विद्यालय मावितिर लगेको
यसलाई मर्चिङ गर्नुहुन्न भन्नेमा हो,
हो। जस्तो कि यहाँको सेवा क्षेत्र कहाँ बामीले हजुरले जानुभएको होला, बाइलीको केटाकेटीले पढ्न जान कहाँ कालुखेती पुग्दा कति लाग्छ, चौका पुग्दा कति लाग्छ, यो कुरा पनि हो नि त मध्यनजर गर्नुपर्ने भनेको त। त्यो हुनाले बाबुले त थोरै अब भौतिक कुरालाई मात्रै सम्झाउनु भयो, तर उहाँले आफ्नो दुखाइ त देख्नु भएन नि त। जस्तो कि बामेलीको बालबालिकालाई कालुखेती पुग्न कति घन्टा लाग्छ, चौका पुग्न कति घन्टा लाग्छ, अहिले छोटाखेतको पनि छन्, छोटाखेतको त बरु त्यहाँबाट कालुखेती समान समान हो। भनेपछि यी बालबालिकाहरूको भविष्यलाई मध्यनजर गर्दै पनि उहाँहरूले विचार पुर्याउन सक्छ।
त्यो सबै अध्ययन गरेर नै होला होइन उपाध्यक्षज्यू? सबै कुरा अध्ययन नै गरे,
धन्यवाद, धन्यवाद हेड सर। यो विषय भनेको स्थानीय सरकारले गरेका कुरा होइन, यो सङ्घ सरकारबाट आएको कुरा हो। सङ्घ सरकारले अहिले ल्याएको लिस्टमा के छ भने 11,000 सामुदायिक विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थी भएको अस्ति मात्र रिपोर्ट आएको छ। अनि उहाँहरूको के नर्म्स के रहेछ भने 100 जनाभन्दा तल विद्यार्थी छन् भने ती विद्यालयहरूलाई नजिकको विद्यालयमा मर्ज गर्ने, त्यहाँ जाने टाइम भनेको आधा घन्टा, आधा घन्टाभन्दा बढी समय लाग्ने ठाउँ छ भने मर्ज नगर्ने, त्यहाँ विद्यार्थीसँगलाई एउटा स्थितिमा अर्को निर्णय गर्लान्। अहिले तत्काल चाहिँ यदि आधा घन्टाभन्दा कम समय लाग्छ र विद्यार्थी सङ्ख्या छैन विद्यालयमा भन्दा त्यो विद्यालयलाई मर्ज गर्ने या घटुवा गर्ने त्यो खालको लगभग धेरै कुराहरू आइसकेका छ।
यसमा सबै
शिक्षा ऐन तपाईँको लागू भएको दिनबाट सायद यो कार्यक्रम हुन्छ। हामीले चाहेर पनि हामी रोक्न सक्दैनौँ, सरहरूले चाहेर अभिभावकले चाहेर पनि यो कुरालाई रोक्न सक्ने अवस्था छैन। विगतका सरकार हुँदा सरहरूले पनि काठमाडौँ गएर थुप्रै ठुलै आन्दोलन गर्नुभएको थियो, अब अरू कर्मचारी साथीहरूले नै थुप्रै आन्दोलन गर्नुभयो, अहिलेको सरकारसँग उहाँहरू पनि आन्दोलन गर्न जान सक्ने अवस्था छैन। त्यसो भएको हुँदाखेरि स्ट्रिक्टली उहाँहरू निर्णय गर्नुहुन्छ सङ्घबाटै, निर्देशन स्थानीय तहमा आइसकेपछि हामीले पनि त त्यो कार्यान्वयन गर्नुपर्ने जरुरी हुन्छ, आवश्यक हुन्छ, अनिवार्य हुन्छ। त्यसो भएको हुँदाखेरि हामीले अब यो लिस्ट यहाँबाट जसरी उहाँहरू माग्नुहुन्छ, माथिल्लो उपल्लो सरकारले माग्छ, सङ्घ सरकारले, हामीले पठाउनै पर्ने हुन्छ। हजुरसँग जम्मा 100-150 जना विद्यार्थी छ भने हामीले यहाँबाट चाहिने 300 छ 400 छ भन्नु त कसैले पनि मिलेन नि, होइन?
सकिँदैन।
सकिँदै सकिन्न, अहिले त इमेजबाट चलिरहेको छ विद्यालय। त्यसो भएको हुँदाखेरि हामी कमजोर कसरी भयौँ त भन्ने कुराबाट हामी गाउँमा विद्या, मैले अघि पनि भने गाउँमा बालबालिका छैन भन्ने होइन नि त, थुप्रै बाहिर गएका छन् नि, हामीले रोक्न सकेनौँ, हामी रोक्न नसक्ने भयौँ, किनभने यहाँको गुणस्तर शिक्षाको भएन। हामीले पालिकाले, हामीलाई पनि भन्नु नि त, पालिकाले के गरिदिनुपर्छ अब गुणस्तरको लागि? कि पालिकाको अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष आएर पढाउनु पर्यो यहाँ? त्यो त नहोला नि त, अभिभावक आएर पढाउनु पर्यो त यहाँ। यदि अभिभावकसँग मात्र विद्यार्थी हुन्छ, यहाँ सबै अभिभावक पढे लेखेको छ भन्ने होइन नि, उहाँहरूसँग बच्चा चाहिँ सधैँभरि रह्यो भने ऊ केही पनि नजान्ने पनि हुनसक्छ। हजुरहरूसँग आएर शिक्षित त हुनुभएको छ नि, अनि हजुरहरूले अलिकता मिहिनेत गरेर तलैबाट पढाइदियो भने राम्रो हुन्थ्यो नि त। अब मैले थुप्रै विद्यालयमा के सुन्ने गर्छु भने सरहरूले आफै भन्नुहुन्छ क्या, 8, 9, 10मा पढ्नुहुन्छ केटाकेटी बच्चाहरू, लेख्नै आउँदैन, पहाडै आउँदैन 1, 2, 3 का, अनि पाठै पढ्न आउँदैन आफै भन्नुहुन्छ क्या। कारण के त? किन पाठ पढ्न जान्ने नबनाएको त? किन चाहिँ तपाईँको पहाडा जान्ने नबनाएको? किन लेख्न नजान्ने बनाएको त? यो त दोष त सरहरूमा पनि आउँछ नि। अनि अभिभावकले बच्चालाई किन कन्ट्रोल गर्न नसकिया त? छाडा किन बनाएको बच्चालाई? अभिभावकले पनि त त्यहाँ ख्याल गर्नुपर्ने हुन्छ नि। अनि सरहरूले किन नैतिकता र नैतिक मान्न अनुशासित बनाउन नसकिया त? हो, यी कुराहरूलाई हामी मध्यनजर गरौँ। हामी शिक्षक बनिसकेपछि सरकारले तलब दिएर यो ठाउँमा पठाएको भनेको तपाईँहरू मिहिनेत गरेर बाल बालिकाहरूलाई जान्ने बनाइदिनुहोस् भन्ने हो क्या।
पाठै पढ्न नजान्ने भइसकेपछि अनि माथि गएर त्यो बच्चाले के गर्न सक्छ? यो तल पराबी लेभलमा, आबी लेभलमा मैले यो समस्या देखेको छु। म प्रत्येक विद्यालयमा गएर भन्छु, धेरै जसो सरहरूलाई भने, तालिममा गएको बेला पनि भने, तपाईँहरू सक्नुहुन्छ भने अहिले नमुना विद्यालयहरूमा विद्यालय कसरी बनेका छन् भने नेपालमा थुप्रै विद्यालयहरू नमुना बनेका छन्, जो कि प्राइभेट स्कुल सुकेर सामुदायिक स्कुलमा आउने गरेका छन्। अहिले त्यहाँ इङ्ग्लिस मिडियममा पढाइ गरेका छ, अनि बोर्डिङ स्टाइलमा त्यहाँ कक्षाहरू बनाएका छन्। तपाईँहरू पनि गर्नु न, माथि 10सम्म पढाउनु भन्दा 8सम्म ल्याएर तल चाहिँ तपाईँको नर्सरीबाट सुरु गरिदिनु न, बन्छ कि बन्दैन चिज। हाम्रो त यहाँ के छ भने 3 वर्षमा बच्चालाई बाल कक्षामा राख्छन्, अनि अभिभावक आएर अर्को वर्ष बच्चा 4 वर्षको हुन्छ, अभिभावक आएर के भनिदिन्छन् भने उसले केही पनि जानिया हुँदैन, एकमा राख्नु पर्यो नि हजुर भनिहाल्छ। अनि हामी पनि एकमा राखिहाल्छौँ। एकमा त्यो बच्चालाई नराख्यो भने एक कक्षाको बच्चालाई दुईमा लिनुपर्ने हुन्छ, अनि एक कक्षा खाली हुन्छ, त्यो भएर पनि राख्नुपर्ने हुन्छ। बच्चाको त्यो उमेरै हुँदैन, त्यो उमेरमा उसले क्याच गर्न सक्ने क्षमतै हुँदैन। ऊ कहाँ पुग्छ? 5 वर्षमा ऊ 2 कक्षा जान्छ। 5 वर्षको उमेरमा 2 कक्षा गएको बच्चाले काहीँ त्यहाँको कोर्सलाई क्याच गर्न सक्छ त? सक्दै सक्दैन। त्यसो भए यो मोडेलमा जानुहोस् तपाईँहरू भनेर म कति भन्छु, काहीँ पनि यो अगाडि बढिन्न, कोही पनि जुझारु हुँदैनन्। यो व्यवस्थापन गर्ने व्यवस्थापन समितिले पनि पहल गर्नु पर्यो नि, सकिन्छ कि सकिन्न। यहाँ व्यवस्थापन समिति बन्नको लागि लागलाग गर्ने, शैक्षिक गुणस्तरलाई मापन गर्ने होइन भने तपाईँहरूले यहाँ नहुँदा पनि हुन्छ, राइना गरे पनि जाँदा पनि हुन्छ।
हस्
अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, किन बसिराख्ने? हामीले के भौतिक पूर्वाधार मात्र हेर्ने हो त? सबै कुरा हेर्नु पर्यो नि अध्यक्ष भइसकेपछि। त्यसैले सरहरूको यहाँ कतिपटक आउनुहुन्छ अध्यक्ष, होइन? हप्तामा तपाईँ 2-3 दिन आउनुहोस् न, यहाँ हेर्नुहोस् कक्षा कोठा, हेड सरले चाहिँ नि कक्षा सरहरू कक्षा कोठा गएको बेला त्यहाँ कक्षा चेक गर्नुहोस् न, अनि कक्षा चेक गर्न लगाउनु न, अनि हामीलाई पनि भन्नुहोस्। हामी त टाइम टाइममा अब शाखामा एकजना अधिकृत सर मात्र हुनुहुन्छ, अब उहाँलाई धेरै टाइम पनि हुँदैन, तैपनि हामी यहाँ अन्य अनुगमन आएको बेला पनि यसो सर बसिया हुन्छौँ हामी पनि। तर सरहरूले यदि चाहनु भएन भने, परिसरमा गराउनु र गर्नु भएन भने, कर्तव्य बोध गर्नु भएन भने सायद हामी यो शिक्षा प्रणालीलाई योभन्दा माथि उठाउन सक्दै सक्दैनौँ। हामी सक्नुपर्छ भन्नेमा मेरो मान्यता हो।
हस् हस्, धन्यवाद। म अगाडि चाहिँ विद्यार्थी भाइले चाहिँ उठाएको महत्त्वपूर्ण प्रश्न थियो, विद्यार्थीहरू छन् तर स्कुलमा आएको छैनन्। यो विषय अहिले नेपाल सरकारले निकै गम्भीर रूपमा लिइराखेको छ। यो विषयमा अलिकति प्रश्न पारिदिनु न, किन विद्यालयमा चाहिँ आउनु पर्यो? अब पहिला छाडिसकेका विद्यार्थीहरूलाई यसले के असर गर्छ, अर्थात् विद्यालयमै भर्ना नभएका बालबालिकाहरूलाई पार्ने असर के हो खास?
धन्यवाद सरको प्रश्न। यो प्रश्नभन्दा अगाडि दुईटा कुरा म गर्न चाहन्छु, प्रश्नको उत्तर पनि दिन्छु, भाइ बहिनीहरू राम्रोसँग सुनिदिनु होला। पहिलो नम्बरमा यो विद्यालय मर्ज हुने कुरा, विद्यालयको गुणस्तर सुधार्ने कुरामा तपाईँहरूले सबैले देखिरहनु भएको छ गाउँपालिका दोषी होइन। तर म तपाईँहरूलाई च्यालेन्जका साथ भन्न चाहन्छु, किन भन्दाखेरि म तपाईँकै ठाउँमा आएँ, म बसेको 4 वर्ष भयो यहाँ। तपाईँहरू कति दिन स्कुल आउनुहुन्छ? छातीमा हात राख्नुहोस् पहिला। टिचरहरू तपाईँहरू कहाँ जानुहुन्छ? बिदा भइसकेपछि कति दिनमा तपाईँहरू यहाँ फर्कनुहुन्छ? अनि तपाईँहरूले त्यसो गरिरहँदा आफ्ना केटाकेटी कहाँ राख्नु भएको छ? होइन? तपाईँहरूलाई यहाँ केटाकेटी पढाइदेऊ भने होइन, आफ्ना पढाइदिनुहोस् भने होइन, हामीले अर्काका पढाइदिनुहोस् भनेर जिम्मा लगाएको होइन। तपाईँहरू यहाँबाट जानुहुन्छ, आफ्ना जहाँ घर छन् त्यहाँ ठाउँ छन् जानुहुन्छ, फर्कँदाखेरि 5 दिन क्रस गरेर आउनुहुन्छ, 5 दिन ढिला आउनुहुन्छ, 5 मिनट ढिला आउनुहुन्छ। भोलिदेखि कक्षा यो क्लास स्कुल चाहिँ 10 बजीबाट सञ्चालन गर्नुहोस् न। बच्चा बामेलीको छ, बामेलीबाट बच्चा आउँदा 7 बज्छ, तपाईँको कक्षा 6बाट बिहान 6 बजीबाट सुरु भएको भनेको छ, त्यो बच्चाले पढ्ने 1 घन्टा कहाँ गएको छ? हाम्रा संस्थाका लागि हामी काम गर्ने, अनि नेपाल सरकारले गरेको मापदण्ड गाउँपालिकाले यो गरेन, निर्णय गरेन, क्यालेन्डर पाउन। क्यालेन्डर के चाहिन्छ? क्यालेन्डर यथास्थितिमा निर्धारित छ। क्यालेन्डर कहाँ भनेको छ तपाईँलाई 6 बजीदेखि 10 11 बजीसम्म स्कुल लाऊ भनेर लेखेको कहाँ छ? देखाउनुहोस् न, होइन? अनि तपाईँहरू गुणस्तर कसलाई मापन गर्ने, कसलाई भन्ने? प्रश्नको उत्तर हामीलाई मात्र खोज्ने कि तपाईँहरूले आफूले गर्ने? मैले सबै वाच गरेको छु, सबै टिचर। तपाईँहरू भन्नुहोस् न, हामी गाउँपालिकामा नहुँदा तपाईँ 1 सेकेन्डमा प्रश्न गर्नुहुन्छ, त्यहाँ शाखामा एक कर्मचारी नहुँदा कहाँ गयो भनेर खोजी गर्नुहुन्छ। हामीले 4 वर्षसम्म एउटैले धाँदा पनि यहाँको जनसमुदायको आएको सेवाग्राहीको सन्तुष्टिको मापन गर्ने भने शाखासँग सन्तुष्टि लिनुहोस्, मापन गर्नुहोस्। ठिकै छ, सरले बाहिर हुँदा पनि काम गरिरहनु भएको छ भन्ने सन्तुष्टि तपाईँहरूले पाउनु भएन भने हामीसँग प्रश्न गर्नुहोस् के। तर स्कुलमा बच्चाहरू फेल हुने, बच्चाहरूले पढ्न पाउने, क्वेसन चाहिँ अभिभावकसँग तेर्स्याउने अनि जनप्रतिनिधिसँग तेर्स्याउने, अभिभावकले पढाउँदैन, जनप्रतिनिधिले पढाउँदैन, व्यवस्थापन समितिले पढाउँदैन। हामीले गर्ने भने म्यानेजमेन्टको पाटो होइन। अब तपाईँहरू पढाइदिनुहुन्न, यहाँ सबैभन्दा कमजोरी होइन नपढाउनु कमजोरी हो के। हामीले देखिरहेको छौँ कि जागिर खाएपछि जागिरको महत्त्व बुझ्नु पऱ्यो, जागिरसँग लाग्नु पऱ्यो आफूले। म अहिले कक्षामा यो स्कुलका प्रत्येक कक्षामा होइन, म यो स्कुलमा यति पटक पढेको छु कि यहाँ सर म्याडमहरू साँची हुनुहुन्छ, उहाँहरूले पढाउने कक्षासँगै पढाइरहेको छु। यहाँ आएको छु, मैले क्लास लिएको छु, हेर्नुहोस्। म त्यत्तिकै त्यो इभिडेन्स बिना बोल्दैन कि। तपाईँ 8 कक्षामा जानुहोस्, बच्चाले टेन्स जान्दैन। 9 कक्षामा जानुहोस्, बच्चाले पाढा जान्दैन। 10 कक्षालेमा जानुहोस्, विद्यार्थीले निवेदन लेख्न जान्दैन। मार्कसिट हरायो बिग्रियो भन्ने निवेदन आउँदाखेरि बच्चाको अक्षर बुझिँदैन। हामीलाई दुःख छ नि, दुःख छ नि। त्यो दुःख सिर्जना तलबाट गरेर जाने अनि विद्यार्थी पास भएन, 12 खडी दौड्याएर पठाउनुहोस् न एक कक्षाबाट, 12 खडी दौड्याएर पठाउँदा कसले जान्दैन? अनि नजान्ने अभिभावकलाई लिएर आउनुहोस्। अनि यो कुरालाई ख्याल गर्नुपर्छ। मैले अब तपाईँहरूले कडा बोल्यो मान्नु होला, हामी स्पष्ट बोल्छौँ, कडा बोल्छौँ। हेर्नुहोस्, यहाँ कुनै कसैसँग हाम्रो सरोकार र कसैसँग तेल लाउनु पर्ने विषय वस्तु छैन।
तर यसमा तपाईँले पनि लाजै नमानेर बोल्नुभयो कि हेड सर पनि के अरे हाम्रो यहाँका सरहरू पनि आउँदैनन्, के भइरहेछ हामीलाई थाहा छ, पढाउँदैनन् भन्ने त्यति जानकारी हुँदाहुँदै कारबाही गर्न के प्रधानमन्त्रीले आउनुपर्ने हो? यहाँ
कारबाही गर्ने अधिकार हेड सरसँग छ नि, पहिलो नम्बरमा। शिक्षा शाखासँग छैन।
उहाँले गर्न सक्नु भएन भने तपाईँले गर्न सक्नुहुन्छ?
हजुरहरूलाई म पत्रकारज्यूलाई भन्छु, शिक्षा शाखासँग कारबाही गर्ने अधिकार छैन कानुनमा कतै पनि। हामीले कारबाहीको सिफारिस हेड सरबाट आउनु पर्यो पहिलो नम्बरमा। व्यवस्थापन समिति छ यहाँ, यहाँ करारका टिचरहरू राखेका छन्। व्यवस्थापन समितिले हटाउने, उसलाई राख्ने नराख्ने त 6 महिनामा उसको ग्यारेन्टी छ नि। स्थायी शिक्षकको उहाँले सिफारिस गर्नु पर्यो, ग्रेड रोका गरिदिन्छु। ग्रेड घटुवाको विषयमा म किताबखानालाई लेखिदिन्छु, बरु आएन भने आउनु पर्यो नि कागज, हो कि होइन सर? ल भन्नुहोस्। मैले क्लियर यो फोरममा भनेको छु, यो स्कुलको समस्या भने यहाँ विद्यार्थी पनि होइन, अभिभावक पनि। तपाईँहरू समयमा आइदिनुहोस्, विद्यार्थी नआएको अभिभावकलाई बोलाउनुहोस्, त्यसपछि सुध्रिन्छ। र अर्को कुरो, अब यो भाइ बहिनीहरू मैले अब तपाईँहरूलाई भने तपाईँहरूको पनि कमजोरी छ। मैले पटक पटक कक्षा कोठामै आउँछु के सर, म शैक्षिक सत्रको पहिलो पटक कक्षा कोठामा आउने म अधिकृत। यहाँ कक्षा 8 का भाइ बहिनीहरूलाई राखेर भन्छु, पालिका स्तरीय परीक्षा हुन्छ, एक वर्ष 365 दिन तिम्रो हातमा छ, पढ भनेर मैले पोहोर साल पनि भने हो कि होइन? अहिले 9मा गएको यहाँ छन् कि छैन ल भन्नुहोस्। म वैशाखमा आएको होइन यहाँ। अनि तपाईँहरूले पढ्नुभयो, पास हुनुभयो होइन?
पास भएरै चाहिँ नौमा गयो होला।
ल पास भएर जाने भयो 9मा गयो, नजाने त रह्यो नि हजुर। त्यसैले मैले भन्न कुरो के भन्दाखेरि तपाईँहरूले पनि मेहनत गर्नु पर्यो। अर्को कुरो, अब यो विद्यालय बाहिर रहेका विद्यार्थी भाइ बहिनीहरूको कुरो छ। सम्पूर्ण सर म्याडमहरू, यहाँको अभिभावक, यहाँको व्यवस्थापन समिति, यहाँका जनप्रतिनिधि, यहाँका बुद्धिजीवी सम्पूर्णहरूमा म के आग्रह गर्छु भन्दाखेरि अहिलेसम्म यो वडा नम्बर 3 मा अब रेकर्ड कतै बिग्रेर आयो भने होइन सर, अब त्यो समस्या आउला। मैले सरसँग सबैसँग छलफल गर्दाखेरि 2-3 जना 3 जना जति बच्चा बाहिरिएको हो, त्यो एउटा बच्चाको चाहिँ नि यहाँ कुनै स्थिति अथवा यहाँ हो कि होइन भन्ने कुरा थियो। अनि ती बच्चाहरूलाई हामीले हरदमै प्रयास गरिरहेछौँ। मैले रेकर्ड चाहिँ नै हिजो मन्त्रालयमा, सामाजिक विकास मन्त्रालयमा पठाइसकेको छु सर, हाम्रो शाखाको। त्यसैले भाइ बहिनीहरूलाई म यसको कानुनी कुरा भन्न चाहन्छु। कुरो के छ भन्दाखेरि हामीले यदि 8 कक्षा पास गरेनौँ भने 2086 साल वैशाख 1 गते पछाडि 8 कक्षा पास गरेनौँ भने भाइ बहिनीहरू तपाईँहरूले ड्राइभिङ लाइसेन्स पाउनुहुन्न, वडाबाट पाउने सिफारिस पाउनुहुन्न, तपाईँको बुवा आमाले पाउने वृद्धभत्ता पाउनुहुन्न, तपाईँको भाइ बहिनीहरूले पाउने बालबालिकाको बालभत्ता पाउनुहुन्न, अथवा तपाईँ विभिन्न किसिमका सरकारी कागजातबाट वञ्चित हुनुहुन्छ। 2086 वैशाख 1 गते पछाडि पनि कुनै पनि व्यक्ति कक्षा 8 पास गरेको हुनु हुँदैन। त्यसको जन्म 2073 साल पछाडि जन्मेको मान्छे है। 75 सालमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन आएको छ, त्यसको नियमावली पनि जारी भएको छ। त्यसले के भन्छ भन्दाखेरि 8 कक्षा नपढेको मान्छे भ्यालिड हुँदैन भनेर भनेको छ। त्यसैले तपाईँको ठाउँ गाउँमा त्यसरी भाइ बहिनीहरू बसिरहनु भएको छ भने उहाँहरूलाई जाउँ स्कुल जाउँ भनेर ल्याउनुहोस्। हिजो मात्र पाटा देवलले 8 जना बच्चा, 16 जना बच्चा भर्ना गरायो सर पालिकाद्वारा, 16 जना ल्यायो। 8 कक्षामा भर्ना हुन आएका चाहिँ 9 जना थिए, भनेपछि ती इन्डिया रहेछन् होइन। त्यही भएर मैले के भने ल ठिक छ, उहाँहरूलाई ल्याउनुहोस्, कक्षा टेस्ट गराएर उहाँहरूलाई 8 कक्षामा राखिदिउँ, बिस्तारै बिस्तारै उहाँहरूलाई सकिन्छ भने अगाडि ठेलौँ भनेर हामी लागिरहेछौँ। त्यसै तपाईँको पनि त्यस्तो छ भने मैले यो आग्रह गरेँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र संवादका लागि। संक्षेपमा सरहरू कोही संक्षेपमा चाहिँ सुझाव दिनुहुन्छ कि छ? प्लिज सर, संक्षेपमा है सर।
सम्पूर्ण यहाँहरूलाई नमस्कार। म सुरेश्वर रावल, एस श्री मेल्तडी मावि शिक्षक। म यहाँ खासमा गापा उपाध्यक्ष दाजुलाई सरलाई के भन्न चाहन्छु भने यो 5 र 8 को चाहिँ परीक्षा, अब हाम्रो परीक्षा दुर्गा महालिङ्ग माविमा हुन्छ। खासमा भन्न खोजेको मैले यो होम सेन्टर परिवर्तनका कुराहरू रहे। कुनै विद्यालयको होम सेन्टर त्यहीँ छ, कुनैको होम सेन्टर अब टाढा जानुपर्ने हुन्छ। अघिल्लो पटक पनि हाम्रो यो कक्षा 5 को नानी बाबुहरूलाई अलिक टाढा भएको महसुस भएको थियो। अब यसमा ठिक हो, तपाईँहरूको पनि परिस्थिति होला के हो। अब खासमा चाहिँ होम सेन्टरै कसैको नभइदियो भने त्यो राम्रो हुन्थ्यो कि भन्ने हो मेरो सुझाव। अनि अब यहाँ चाहिँ यहाँ हाम्रा सदस्यज्यू पनि छन्, अब आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ। अब यहाँ विद्यार्थीहरू यहाँ भलिबल यताउति खेल्छन्, अघि पनि धेरै कुरा आयो। यहाँ चाहिँ भलिबल तल फिल्डमा हामीले धेरै परिश्रम लगाएर बनाएका पनि छौँ। यहाँ चाहिँ थोरै चाहिँ यहाँ फलामे भइदियो भने जस्तै यिनीहरू त कोही चाहिँ फालिदिन्छन् यताउति, बार बार त्यो झन्झट हुन्छ, कहाँबाट हुन्छ र वडा कार्यालयबाट अब यहीँ कहाँ हुन्छ त्यो थोरै यहाँ व्यवस्थापन गरिदियो भने राम्रो हुन्थ्यो कि भन्ने हो। अनि अरू कुराहरू चाहिँ जुन चाहिँ गाउँपालिका यो को तर्फबाट यहाँ आज यहाँ पत्रकारज्यू आउनु भएको छ, तपाईँहरूलाई यो मेरो विद्यालयको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। थप यस्ता कार्यक्रम अझै पनि हुनेछ भन्ने आशा गर्दै मेरो।
हस्, धेरै धेरै धन्यवाद छ। म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई फलामे पोलको विषय छ, उहाँले
ठिक छ, त्यो व्यवस्थापन गर्न सकिन्छ। मुख्य कुरा यो मेरो विद्यालयको स्थिति यस्तो दयनीय छ हेर्नुहोस् है। यो वातावरणीय हिसाबले भन्ने कि मान्छेको हेराइको हिसाबले भन्ने कि अथवा यहाँका केही मान्छेको सोचाइमा मेरो विद्यालय त यस्तो भइसक्यो कि यो हो के भन्छन् धर्मशाला जस्तो छ। पत्रकारज्यू, मैले भन्न खोजेको कुरा के हो भने कुनै विद्यालय देख्दैन म जहाँ विद्यार्थीको विदा भइसकेपछि बाहिरका केटाहरू आएर यहाँ चाहिँ दुनियाँभरि खेल्ने, भाँड भैलो गर्ने, तोडफोड गर्ने स्थिति यहाँ छ। मैले अस्ति नै विवेशको पहिले उसमा के भने सूचना काटौँ, म त भोलि के भने यस्ता व्यक्तिहरूलाई कारबाही गरेर म पालिका पनि आउन सक्छु। हेर्नुहोस्, स्कुल टाइमभन्दा अलावा अन्य व्यक्तिहरू आएर यहाँ भलिबल खेल्ने, क्रिकेट खेल्नेदेखि यो के भने धर्मशाला मैदान भएको छ। र अर्को कुरा यो पढाइको सन्दर्भमा जो छ म छुट्टै भन्छु यहाँहरूलाई, यहाँ हामी 4-5वटा भनौँ निकाय जस्तो भएर हामीले के को लागि लागेका छौँ, यी विद्यार्थीका लागि व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यालय के भन्छ शिक्षक अभिभावक सङ्घ, व्यवस्थापन सङ्घ धेरै हामी लागिरहेको छौँ। के को लागि त? उहाँहरूको पढाइको लागि लागेका त हौँ। र यहाँनिर म एउटा कुरा के राख्न चाहन्छु भने अहिले विद्यालयमा यो मेल्तडी बाईमा 400 भन्दा बढी नाङ्गिया थियो विद्यार्थी, अहिले करिब 160-70 छन्। यो के भयो भने अलिकति यो फेसन पनि भयो हेर्नुहोस्। कस्तो फेसन भने मान्छे इन्डिया बस्ने, केटाकेटी चाहिँ तराई राख्ने। अनि अर्को फेसन के थियो भने यो गत वर्षको त ब्याजमा थोरै विद्यार्थी मात्र बाहिर गए र यहाँ बसेका विद्यार्थीले ठिक ठिकै पनि गरिरहेका छन्। त्योभन्दा अगाडि के थियो भने हामी 9 क्लास पास भइसकेपछि 10 क्लासको विद्यार्थी देख्थेन यो विद्यालयमा, कहाँ जान्थे नेपालमा काठमाडौँ, धनगढी। तर हेर्नुहोस् एसएलसीको रिजल्टमा के हुन्थ्यो भने ती विद्यार्थीको ब्याग लाग्यो हुन्थ्यो। किनभने हाम्रो यहाँको र त्यहाँको भूगोलको र चलनकै बुझ्न त उनीहरूलाई टाइम लाग्छ भने आधा वर्ष गएर त हुँदैन। र अर्को कुरा यस्तो छ हेर्नुहोस्, विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यही विद्यालयमा राम्रो शिक्षक छन्, डिग्रीवाला शिक्षक छन्, राम्रो पढाइ हुन्छ। पढाइ भएन भने मैले भने शिक्षकलाई पनि छोडिन्न, अभिभावकलाई पनि छोडिन्न, विद्यार्थीलाई पनि कारवाही गर्न छोडिन्न है। यदि म अध्यक्ष वास्तविक भयो भने हाम्रो पनि यसमा पनि अलिक गडबड छ। मैले भन्नु खोजेको के भने मजाले पढ, यहाँ शिक्षक छन् र कुनै शिक्षकले आफ्नो विद्यार्थी अथवा आफ्नो केटाकेटी बाहिर पठाएको, बाहिर पढ्न लागेको शिक्षक पनि छैन यो विद्यालयमा।
नक्कली अध्यक्ष पर्नु भयो कि हो?
त्यो भए हुनाले मैले यहाँ विद्यार्थीले सुनाउनु के खोजेको छु भने म अस्ति धनगढी गएको थिएँ हेर्नुहोस्, एउटा भिडियोमा नाकुरा मैले आँखाले देखेँ हाम्रो बझाङ्गी समाज अथवा छान्नामा विद्यार्थी अथवा बच्चा यहाँबाट त घटे, त्यहाँ पढेर कस्तो रहेछ त भनेर म पनि त हेर्न गएँ। हजुर, बच्चाको आमा इन्डिया छन्, यहाँबाट बुढा कोही कोही जिया कोही कोही बाजा छन्, अनि त्यहाँ लगेका छन्, उनलाई बोर्डिङ हालेका छन्, बिचरा इन्डिया दुःख गरेका छन्। अनि त्यो एउटै समाज छ, एउटै बस्तीमा बस्छन्।
अनि विद्यार्थी चाहिँ स्कुल पठाउँछन् अथवा बोर्डिङ पठाउँछन्, बाजे बाजे भयो भने तास खेल्छन् दिनभरि, अनि पछि पछि भयो भने यहीँ मैले भन्नु खोजेँ होइन, वातावरण बिल्कुल यहाँ गाउँका जस्तो छ कि त्यहाँ। अनि पछि पछि भयो भने एकअर्काको कुरा गर्ने होइन, झगडा पनि गर्ने। अनि त्यो के छ भने यदि धनगढी पठाइकन काठमाडौँ अथवा नेपालगञ्ज जहाँ पठायो भने धनगढीको भन्न खोजे, त्यहाँ गएर केही सिक्लान्, भाषा सिक्लान्, पढाइ राम्रो होला भन्ने हिसाबले आमा बुवाले इन्डियामा त गाडी दियो होला नि। अनि त्यहाँ के भन्छन् भने माथिबाट छतबाट ए काठमाडौँ भन्न यहाँ मर्दैन कसलाई भन्छन् त, त्यही बोर्डिङबाट आएको हुनेलाई। अर्कोले पनि के भन्छ भने अर्कोले मेरो पनि त्यो काठमाडौँ त्यस्तै। मैले भन्न खोजेको कुरा के भने हामी त्यहाँ जान पाउनु नमान्नु, त्यहाँ पनि यहाँका भन्दा राम्रो वातावरण छैन। त्यो भए हुनाले हाम्रै स्कुलमा पढ्नुहोस्, राम्ररी ध्यान दिएर पढ्नुहोस्, तपाईँहरूको भविष्य राम्रो छ। सरहरूले पनि काहीँ लापरवाही गर्न पाउने छैनन्। र अर्को कुरा हाम्रो के छ भने अलिअलि यो बानी बिग्रेको हाम्रो यही विद्यालयको होला, वर्षक त छान्ना धेरै विद्यालय हुन्छ, 10 गते स्कुल लाग्छ भने सरहरू है त 9 गते आइदिनु होला, 15 गते होइन। अनि विद्यार्थी अनि 5 दिनपछि आउने यो पनि हुँदैन, तपाईँहरूलाई पनि छुट हुँदैन।
सरसजानी।
तपाईँहरू 10 गते हो भने 10 गते आउनुहोस्, नपढाउने सरहरू अथवा नआउने सर को हुन् उहाँहरूलाई कारवाही गर्छौँ नि त हामी। तपाईँको यहाँनिर सत्यवादी हेर्नुहोस्, जालपा हेर्नुहोस्, जो दिन स्कुल लाग्यो त खरखराना क्लासका सबै विद्यार्थी आएका हुन्छन्। तर हाम्रो यहाँ के छ भने अलिकति 10 गते स्कुल लाग्यो भने विद्यार्थी 12, 13, 14, 15मा आउने, अनि उहाँ घर सोध्ने कोही छ कि छैन भन्ने, त्यो तपाईँहरूको पनि कमजोरी हो। र त्यसै दिन आएर सर म्याडमहरूले पनि त्यसै दिन अथवा 10 गते लाग्छ भने 9 गते चाहिँ जहाँ हुनुहुन्छ गरिनुहोस्, 10 गते आफ्नो चाहिँ टक्कै क्लास लिनुहोस्। किन सप्रिँदैन गुणस्तर? को छ र तपाईँहरूको कमी? सबै मान्छे सरहरू हेर्दा त सबै डिग्रीवाला छन्, क्षमतावाला छन्। त्यो भयो हुनाले हामी सबैले लाग्यो भने विद्यालयको पढाइको गुणस्तर जहाँसम्म राम्रो होला जस्तो लाग्छ।
हस्, धन्यवाद। उपाध्यक्ष, परीक्षा केन्द्रको विषय के हो खास?
परीक्षा केन्द्रमा सरहरूलाई सायद थाहा छ, 5 कक्षाको परीक्षा चाहिँ हुँदैन होला, निरन्तर मूल्याङ्कनको आधारमा त्यो निर्णय आइसकेको छ, त्यो टुङ्गिहाल्यो, त्यहाँ धेरै बोल्नु पनि आवश्यक छैन। कक्षा 8 को पनि हामी अब मैले यहाँ धेरै कुरा बोलेर पनि हुँदैन, शिक्षा समितिले गर्ने निर्णय हो, म आफै शिक्षा समितिको सदस्य छैन, आमन्त्रितमा बस्न पाउँछु निर्णय भयो भने, त्यहाँ मिटिङ भयो भने। अर्को कुरा 8 कक्षालाई पनि अब के गर्ने भन्ने मेरो मनसाय बुझ्नुहुन्छ भने प्रत्येक विद्यालयमा नै परीक्षा लिनुपर्छ भन्ने मान्यता म शिक्षा समितिमै राख्न चाहन्छु अब यो पटक त, किनभने होम सेन्टर अर्को ठाउँ बनाएर पनि यहाँ काम भएन, सरहरू आफै चोराउन जाने अनि त्यहाँ के काम भएर भने क्या, चोरायो भने आफ्नै विद्यालयमा चोराउलान् होइन, त्यहीँ पास गर्लान्, किन दुःख दिने भने क्या टाढा।
ढुक्कले होइन?
म यही यो कुरा चाहिँ शिक्षा समितिलाई राख्छु, किनभने मैले धेरै ठाउँ गरेँ होइन।
शिक्षा समिति हाम्रो।
त्यसो भएको हुँदाखेरि अब यहाँहरूले अब जे जति भयो भने म यहाँहरूले जति गरिराख्नु भएको छ अलि प्रयास गरिदिनुहोस् सरहरूलाई म आग्रह गर्न चाहन्छु। अनि अभिभावकले निरन्तर विद्यालयमा निगरानी राखिदिनुहोस्। व्यवस्थापन समितिलाई म के भन्न चाहन्छु भने व्यवस्थापन समिति किन बनाएको हो? यदि पालिकाले मात्र सबै हेर्ने र अभिभावकले मात्र हेर्ने हो भने विद्यालय व्यवस्थापन समिति आवश्यकै थिएन। सबै अभिभावक आउन सक्दैन, पालिका पनि सरकार पनि त्यति सधैँभरि आउन सक्दैन भनेर यसको निगरानीको लागि व्यवस्थापन समिति नै हो। त्यसो भन्दाखेरि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले गऱ्यो भने नहुने केही पनि छैन, गऱ्यो भने सबै कुरा बन्छ। हाम्रै देशमा पनि थुप्रै सामुदायिक विद्यालय अघि पनि भने मैले नमुना विद्यालय बनेका छन्। हाम्रो विद्यालय मेल्तडीमा आइ पनि नमुना विद्यालय बन्न सक्दैन भन्ने कुरा छैन। यहाँहरूले त्याग तपस्या गर्नुभयो भने शिक्षकहरूले, अनि व्यवस्थापन समिति सक्रिय भयो भने, अभिभावकको लगानी भयो भने र सरकारको लगानी त छँदैछ, त्यसो भयो भने यो विद्यालय बन्न सक्छ। यो विद्यालय 150 मात्र होइन, यो विद्यालयमा 400 विद्यार्थी फेरि पनि भरिन सक्छन् हामी राम्रो पढाइ गऱ्यौँ भने। यदि यही अवस्थाबाट अगाडि गुज्यो भने सायद सरहरूले पनि अब कतातिर लाग्ने हो, त्यहाँपछि विद्यार्थी भएन भने शिक्षक रहने कि नरहने, नेपाल सरकारले शिक्षक राख्ने कि नराख्ने, अनि हामी के को लागि जागिर खाँदैछौँ भन्ने कुरा महसुस गरेर अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र यहाँहरूले जति राख्नु भएको छ, गर्नु भएको छ, अझै थोरै मिहिनेत गर्नुहोस्, यो विद्यालयको गुणस्तर बन्छ र यही कुरा राख्न चाहन्छु। र म यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ सबैलाई पालिकाको तर्फबाट धन्यवाद दिन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। आजको यो महत्त्वपूर्ण बसाइमा महत्त्वपूर्ण समय दिएर बसिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मुख्यतया प्रमुख वक्ता खप्तडछान्ना गाउँपालिकाका उपाध्यक्ष विष्णु थापा, त्यसैगरी खप्तडछान्ना गाउँपालिकाका शिक्षा अधिकृत हरिप्रसाद सोती, त्यसैगरी वडा नम्बर 3 का वडा सदस्य डम्बर राउल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिरेन्द्र बहादुर राउल, त्यसैगरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, अभिभावकज्यूहरू र सम्पूर्ण शिक्षक सरहरूसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।